पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सङ्घर्ष, त्याग र बलिदानका कारण प्राप्त मौलिक हकहरूमध्ये अत्यन्त महत्त्वपूर्ण मानिएको सूचनाको हकको प्रवर्धन र सम्वर्धन प्रचलनका लागि स्थापित।
यो रमणीय स्थानमा आएर यत्रो निर्माण, यत्रो सजावट, अझ यसलाई धेरै बनाउने कार्य रहेको देख्दाखेरिमा मेरो मन अत्यन्त प्रसन्न भयो।
नेपालको संविधानको धारा 27 मा प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको व्यवस्था छ। यस संवैधानिक हकको प्रचलनको लागि सूचनाको हक सम्बन्धी ऐन 2064 मा व्यवस्था भए अनुसार सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलनका लागि राष्ट्रिय सूचना आयोग स्थापना गरिएको हो।
नेपालको संविधानले दिएको सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गर्न गराउन 2065 साल वैशाख 22 अर्थात् आजैका दिन राष्ट्रिय सूचना आयोगको स्थापना भएको हो। आज हामी 17औं स्थापना दिवस मनाइरहँदाखेरि
नागरिकलाई बलियो बनाउने सन्दर्भमा ठुलो योगदान दिनेछ र समुन्नत लोकतन्त्रको दिशामा मुलुकलाई अगाडि बढाउन यो कानुन एउटा महत्त्वपूर्ण दस्तावेज हुनेछ भन्ने एउटा विश्वास, अपेक्षा हामीले गरेका थियौँ र अहिले पनि त्यो अपेक्षामा हामी कायमै छौँ। पत्रकार महासङ्घ यो कानुन निर्माणको यो मस्यौदा बनाउने क्रमदेखि नै संलग्न छ। त्यसकारण यो कानुनको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा एउटा बलियो स्टेक होल्डरको रूपमा पत्रकार महासङ्घले संस्थागत रूपमा हामीले आफूलाई।
आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा बाल न्यायसँग सम्बन्धित यत्रो राष्ट्रिय गोष्ठी, त्यसमा पनि दुईजना हाम्रो सम्माननीयज्यूहरूको अगाडि यो कार्यक्रममा म एउटा अतिथिको रूपमा यहाँ उपस्थित भएर आफ्ना विचारहरू जुन राख्ने जुन अवसर मलाई प्राप्त भयो, त्यसका लागि म यहाँहरूप्रति धेरै आभारी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु, म कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।
I'd like to thank Right Honorable Chief Justice Shrestha for your comprehensive remarks on the subject, highlighting institutional procedural challenges of juvenile justice. I would also, in which you have analyzed theoretical foundation of the subject, but also
I would like to thank the Chief Justice and Justice Anand Mohan Bhattarai, as well as the Indian Embassy for facilitating my visit to Nepal for this very significant event. Both our societies are predominantly societies which are reaping the demographic dividend.
Nepal महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको म मन्त्रीको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँ बाल न्यायिक समितिलाई आजको सिम्पोजियम कन्डक्ट गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि यहाँ बोलाएर केही कुराहरू राख्ने मौका दिएकोमा।
I stand on this platform on behalf of UNICEF, but more importantly on behalf of children, and for this particular session on behalf of the children in Nepal and partly their mothers who are the women in Nepal.
महिलाको नीतिगत पहुँच सम्बन्धी नीतिगत पहुँचलाई दुईटा ढङ्गले हामीले हेरिरहेका छौँ। एउटा भौतिक उपस्थितिको दृष्टिकोणले महिलाहरूको उपस्थिति र पहुँच, अर्को नीतिगत सवालमा पहुँच, यी कुराहरूलाई चाहिँ हामीले उठान गरिरहेका छौँ।
कर्णाली प्रदेशका जति हामी कर्णाली प्रदेशको जनशक्ति यहाँ उपस्थिति छ आज, किन त्यो कार्यान्वयन गर्न सक्ने जनशक्ति यहाँ उपस्थिति छ। आउने कुरा सबै आइसकेको छ, बाँकी मैले भन्नुपर्ने कुरा केही पनि बाँकी रहेको छैन। त्यसकारणले म एउटा ग्रामीण क्षेत्रको तर भुइँबाट यहाँसम्म पुगेको मान्छे।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सङ्घीय संसदीय दलको 10औं पूर्ण बैठक आज बिहान 11 बजेदेखि बसेर अहिले भर्खरै सम्पन्न भएको छ। खास गरेर यो बैठक मुख्य गरेर यो आर्थिक वर्ष
कर्णाली प्रदेशका जति हामी कर्णाली प्रदेशको जनशक्ति यहाँ उपस्थिति छ आज, किन त्यो कार्यान्वयन गर्न सक्ने जनशक्ति यहाँ उपस्थिति छ।
आउने कुरा सबै आइसकेको छ, बाँकी मैले भन्नुपर्ने कुरा केही पनि बाँकी रहेको छैन। त्यसकारणले म एउटा ग्रामीण क्षेत्रको तर भुइँबाट यहाँसम्म पुगेको मान्छे, मलाई यति थाहा छ कि त्यो झोपडीमा के छ, त्यो झोपडीको स्वाद थाहा छ मलाई, दरबारको स्वाद थाहा छैन मलाई। त्यो भएर म त्यो झोपडी नै मेरो सुइना सपना त्यो झोपडी नै छ। त्यसकारणले हामीले यो नीति कार्यक्रम बनाइरहनु भन्दा पनि पटक पटक नीति कार्यक्रम छैन, नीति बनेको छैन भन्नुभन्दा पनि यी बनेकै नीतिलाई हामीले कार्यान्वयन गरेर गयौँ भनेपछि यी समस्या समाधान हुन्छन् भन्ने मलाई लाग्छ। म केही भएका छैनन् पनि भन्दिनँ, केही काम भएकै छैनन्, केही भएकै छैनन् त भन्दिनँ। म यो सङ्घीयता आएपछि काम धेरै भएका छन्। कर्णाली प्रदेशमा पनि महिलाको सहभागिता हेर्ने हो भने दैलोको भैरवी गाउँपालिकामा गाउँपालिकाको उपाध्यक्ष र अध्यक्ष महिला हुनुहुन्छ, कर्णाली प्रदेशको सभामुख र उपसभामुख महिला हुनुहुन्छ, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको प्रमुख महिला हुनुहुन्छ। हामी महिला हिजो चाहिँ एउटा नागरिकता नपाएको, भोट हाल्न नपाएको, एउटा सथी जिउँदै सथी जानुपर्ने अहिले हामी सदनमा बोल्ने भएका छौँ। महिला राष्ट्रपति भएको हुनाले होला दूर दराजका महिलाहरूले सेनाको हेलिकप्टरबाट एउटा महिलाको उदाहरण भएको छ, सुत्केरीको उद्धार भएको छ, गर्भवतीको उद्धार भएको छ। त्यसकारणले हिजो चाहिँ मेरो पनि अहिले उमेर मेरो 52 वर्षको भयो। हिजो ढुङ्गा माटो खाएर सत मेट्ने गर्भवती सुत्केरी अहिले आइरन खाने भएका छन्। केही भएका छैनन् त भन्दिनँ, तर यो सबै बराबर तहमा ल्याउनको लागि पूर्ण समानुपाती र पूर्ण सहभागिता हुनुपर्छ। त्यसकारणले जति हामी यहाँ यो कर्णाली प्रदेशको जनशक्ति यहाँ छ, हामी सबै लाग्यौँ भनेपछि यी कुरालाई कार्यान्वयन गर्न तल तल पुग्यौँ भनेपछि हामीले यो आज यो जनशक्ति हामीलाई, यो जनशक्तिले त धेरै कुरा बुझेको छ। त्यो भएर हामीले तल तलका नबुझेका जनताहरूलाई सशक्त बनाउन मैले पटक पटक भनेको छु। म हिजो सदनमा मान्य हुने बेला सदनमा पनि भनेको छु, मैले पूर्वाधार मात्रै ऊ विकास होइन, बाटो मात्रै विकास होइन, तर जनचेतना जगाउनुपर्छ।
महिलाको नीतिगत पहुँच सम्बन्धी नीतिगत पहुँचलाई दुईटा ढङ्गले हामीले हेरिरहेका छौँ। एउटा भौतिक उपस्थितिको दृष्टिकोणले महिलाहरूको उपस्थिति र पहुँच, अर्को नीतिगत सवालमा पहुँच, यी कुराहरूलाई चाहिँ हामीले उठान गरिरहेका छौँ। मलाई जुम्लामा पनि कुरा उठेको थियो, मुगुमा पनि कुरा उठेको थियो। म महिला आयोगकै अध्यक्ष हुँ र महिलाकै सवालमा हामी कुरा गरिरहेका छौँ। म भन्दै थिएँ महिलाको भौतिक उपस्थितिका कुरा एउटा, अर्को नीतिगत सवालमा पहुँचका कुरा। मलाई थोरै कुरा जोड्न मन लाग्यो। 2048 सालमा देशमा प्रजातन्त्र आए पछाडि 2048 सालमा प्रतिनिधि सभामा महिलाहरूको जम्मा 3.5% मात्रै उपस्थिति थियो। संविधानले महिलाका लागि 5% व्यवस्था गरेको थियो, तर त्यो 5% महिलाका लागि गरिएको सुनिश्चित व्यवस्थाभित्र देशका हस्ती महिला नेता साहना प्रधान साल जेठ 16 गते पारित गरिएको सङ्कल्प प्रस्ताव, जुन सङ्कल्प प्रस्तावमा चाहिँ निवर्तमान सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसको प्रस्ताव गर्नुभयो। त्यसै गरी नेपाली काङ्ग्रेसका वर्तमान राष्ट्रिय सभा सदस्य नेपाली काङ्ग्रेसकी नेता कमला पन्त र कमला पन्त, एनपी साउद र जनमोर्चा नेपालका नवभरि राज्यका तिनै तहका संरचनामा, स्थानीय तहमा, सङ्घीय संसदमा, प्रदेश संसदमा सबै ठाउँमा महिलाहरूको चाहिँ एउटा भौतिक उपस्थिति, एक तिहाई महिलाको भौतिक उपस्थितिको सुनिश्चितता गरिएको छ। त्यसै गरी निजामती क्षेत्रदेखि लिएर सबै क्षेत्रमा महिलाहरूको त्यही किसिमले उपस्थिति भइरहेको हामीले देखेका छौँ। मैले अघि नै भने यो भौतिक उपस्थितिको कुरा। तर अब आज हामीले राष्ट्रिय महिला आयोगले हामी खोज्दैछौँ कि यो भौतिक उपस्थितिसँगै नीतिगत व्यवस्था के के भए, नीतिगत प्रभाव के पर्यो, अब यो कुरा हामीलाई चाहियो।
अब वस्तुमा त भयो, वस्तुमा भयो, सारमा के भयो? अब हामीलाई सारमा चाहिएको छ र त्यो कुराको सन्दर्भमा आज हामी यो अलिकता उच्च तहको हाई लेभल मिटिङ पनि हो यो। र मैले एकदमै विनम्रतापूर्वक एकदमै मुख्यमन्त्रीज्यूको व्यस्तताका बावजुद पनि मैले उपस्थिति भइदिनु हुन अनुरोध अर्थमा पनि यसलाई पहल गर्नको लागि राज्यका तिनै तहमा तिनैवटा संरचनामा हुनुभएको जनप्रतिनिधिहरूको भूमिका, त्यसै गरी निजामती क्षेत्रमा निर्णायक तहमा हुनुभएका कर्मचारीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले हेर्छौँ राज्यको तीन तहको सरकार मध्येमा म जहिले पनि भन्ने गर्छु, नीतिगत कुरा राष्ट्रिय महिला आयोगले महिलाहरूका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका कानुन, तिनीहरूको चाहिँ कार्यान्वयनको अवस्था, कार्यान्वयनको प्रभावकारिताको अवस्था, मानव अधिकारको सन्दर्भमा तिनीहरूको तादात्म्यता कति छ, प्रभावकारी कार्यान्वयन भएको छ कि छैन, प्रभावकारी कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयनका लागि कहाँ कहाँ झकझक्याउने, कसरी खबरदारी गर्ने र कार्यान्वयनका क्रममा काहीँ व्यवधान भएको छ भने त्यसलाई कहाँ सुधार्ने र कहाँ सुधार्न आवश्यक छ, नयाँ कस्ता चाहिँ कानुन अन्य व्यवस्थाहरू बनाउन आवश्यक छ भन्ने बारेमा राष्ट्रिय महिला आयोगले अनुगमन गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र राज्यका तत्त निकायहरूमा सिफारिस गर्ने, झकझक्याउने काम पनि राष्ट्रिय महिला आयोगको भूमिकामा पर्छ।
I stand on this platform on behalf of UNICEF, but more importantly, on behalf of children, and for this particular session, on behalf of the children in Nepal and partly their mothers who are the women in Nepal. And from UNICEF, I'm greatly honored to be in this meeting, to be able to listen to and support all the efforts of child justice system in the country. And therefore, I'm greatly honored to be present here today amongst all the esteemed guests and the very important experts and professionals working in juvenile justice, and thus the National Symposium that is being held today. Your presence, all of you, on this very great day, a Saturday in May, it really shows high commitment to the issues of juvenile justice in terms of the policies, the processes, and the actions that are being undertaken in the different parts of the country, from the federal to the subnational levels, to ensure that children are kept protected and they can be given the opportunities to be able to grow and contribute to their societies as is expected by all of us. Children may come in conflict with the justice system for many reasons. Number one, they may come into the system, in contact with the system as survivors, survivors of an abuse, of survivors of a criminal activity which may have impacted on them negatively. They may also be witnesses who saw what happened, which might be very grave and has huge impacts on their health and well-being, or they may be accused of an offense. Effective processes of the system, the justice system, are essential for realization of their rights, despite on how they come into contact with or in conflict with the law. And therefore, access to justice for children is core to UNICEF's mandate under the Child Rights Convention, which is the CRC. And recognizing access to justice is a fundamental human right. It's what is expected of us as rights holders to put in place the systems that can ensure that when children come into contact with the law, they can be judiciously handled, but again, given the opportunities to learn from those mistakes and be able to grow and explore their potential. This very aspect of child justice is one of the cores in the Sustainable Development Goals. It has got a target for countries to be looking at and address, and therefore it remains very important for the country, but also globally. It's an area That at the global level it aspires to be met, because we also see when it is not addressed, we can see the challenges of the world today, and those may have been children whose attention was not given or whose issues were not addressed at the right time. These targets are interconnected and they contribute to overarching aim of ensuring that every child can grow and thrive in a society that recognizes and protects their rights. This symposium, therefore, serves as an important platform to discuss and strategize on how best to translate these commitments into tangible outcomes for children in Nepal. Recognizing the state as the primary duty bearer for the realization of children's rights, UNICEF as a partner and working very closely with the government is supporting the vision and the goals and the objectives of the country, strengthening the national justice system and supporting in all manner of ways, working with the Ministry of Women, Children and Senior Citizens and all other partners, including the Attorney General, the National Judicial Academy, the women and children themselves, the directorates within the ministry, the police, the Child Rights Council, and many others, and all these in efforts to realize that there are strong mechanisms that can support children in growing in a protective environment. Some of the areas that UNICEF has worked and contributed to include the law and policy reforms for effective access to justice for children, capacity building of justice and law enforcement personnel, promotion and support of diversion and non-custodial measures, which remains very, very critical because children, as we all know and understand, are young. They can be cheated, they can try out things to discover, and they fall into the wrong side of the law. So promoting diversion, rehabilitating them back to society remains very, very important. Support to improve the existing correction homes, legal empowerment for children and community members through outreach interventions, improving support for child victims, survivors, and witnesses of crime, research and evidence generation, which contributes to the knowledge of data and information management system as a whole. While significant progress has been made in this area, there are also key areas that we all need to look at as partners so that we can address still the gaps in those areas. And just to attest that UNICEF is here to support and be part of the system and be able to strengthen that system. The first one is implementing the provisions of diversion, probation, restorative justice, and social protection measures for all children. We know that there are very good laws and policies in place, but we need really to fast-track the implementation of those, particularly supporting the sub-national levels with capacity, with guidance, with measures, and with all that it takes to be able to implement those laws and make them a reality and practice for children and supporting those who come in contact with the law. The next one that we need to look at, all of us as partners, is improving the situation of the correction homes by providing adequate and quality services to meet the needs of those children while they are in the correction homes. They need to continue growing, they need to continue learning, they need to continue with the developmental programs that need to be accessed to them. Otherwise, they stay in there, and when they come out, they have been left behind with milestones in terms of their growth and also their development and being able members to contribute to society. And thirdly, supporting with reintegration programs that can be able to ensure that they transition back to communities and to families better.
The third one is introducing special interventions for child victims and survivors of crime or link them with appropriate services such as health and education. And this requires coordination, linkages, and information management in terms of the children, their levels, and what really they need so that they can be able to continue in their development. The third one is taking proactive measures to expedite the prosecution of cases. Some children stay for quite a long time before their cases can be heard, and therefore they can be directed accordingly. And that way they can be able to catch up with their developmental programs. So looking into the delays and expediting the process will really help children in terms of their rights, but also in terms of development and growth. Revising laws and policies, particularly raising the age of criminal responsibility from age 10 to a higher age. Age 10 is barely a child who is around grade 3 or 4. So really giving criminal responsibility to a child at age 10, this is a child that is growing. We know that children can be cheated, they can be taken advantage of, they can be wooed into things, their brain has not matured, and they can be enticed by adults in the community. So at the age of 10, to give these children a criminal responsibility is a very high sentence to pay in life. And this is really one area that UNICEF is really asking, requesting, and advocating that we can all look at this and be able to support these children, because they take some criminal responsibilities which is too heavy for them, and they pay a price for life, while those actually who cheated them are going free. So looking into this and strengthening the system in terms of actually those who predate on young children is one of the things that we could look at if we need to give our children an opportunity to grow and be members that can contribute to the society in future. Investing in strong community mechanisms remains very core to support children to grow well and to give them a protective environment. And finally, strengthening and harmonizing data management system. This symposium, therefore, with the high-level dignitaries and expertise present here today, provides a very strong foundation and platform to deliberate the gaps within the child juvenile system, and hopefully with very good proposals in terms of how all of us can pitch in and be able to support the system. I am confident that today's discussions and deliberations will result in concrete actions that will improve the lives of Nepal's children. Let us use this opportunity to reaffirm our dedication to protecting, promoting, and fulfilling the rights of all children in Nepal. UNICEF in Nepal will remain committed to support the government in realizing its vision in this and working with all stakeholders in efforts to improve the child juvenile system. Lastly, I'm very grateful to the Child Justice Committee for convening this critical event, and I wish everyone a successful symposium. Please remember that your success today means success for children in Nepal, but more importantly, your success today means saving and helping a life of a child in Nepal.
Nepal महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँ बाल न्यायिक समितिलाई आजको सिम्पोजियम कन्डक्ट गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि यहाँ बोलाएर केही कुराहरू राख्ने मौका दिएकोमा। र सर्वप्रथम कुनै पनि देशको जज गर्ने हो भने, देशलाई चाहिँ हेर्ने हो भने भनिन्छ त्यहाँको 20 वर्षको बालबालिका अथवा महिलाहरूको अवस्थाहरू एनालाइज गर्नुपर्छ, त्यो घट्दो क्रममा अथवा बढ्दो क्रममा के छ भन्ने कुराहरू। जस्तो अहिलेको अवस्था 2011 र 22को सर्वेलाई हेर्दाखेरि अहिले बाल मृत्यु दर भनौँ 250बाट घटेर यो 185सम्म आएको केही देखिन्छ प्रगतिहरू, डिक्लाइन रेट अथवा शिशु मृत्यु दर 25% भएको कुराहरू यसलाई चाहिँ अघिल्लो वर्षहरूभन्दा यो काउन्टिङ वर्षहरूभन्दा चाहिँ 3.49ले घटेको देखिन्छ। यसरी हेर्दै जाँदाखेरि बालबालिकाहरूको लागि बाल न्यायिक समितिहरू प्रत्येक जिल्लामा हाम्रो चाहिँ सिडिओ अथवा त्यसको निगरानीमा, जिल्ला प्रशासनको प्रमुखको निगरानीमा त्यहाँ बाल न्यायिक समितिहरू छ। तर त्यो बालबालिकाहरूले अधिकार पाए पाएनन्। हामी बालबालिका सम्बन्धी विभिन्न महासन्धिमा पनि पक्ष राष्ट्रको रूपमा नेपालले पनि विभिन्न महासन्धिमा हस्ताक्षर गरेको अवस्थाहरू छ। तथापि पनि बालबालिकाको अवस्थाहरू जस्तो हाम्रो मन्त्रालय अन्तर्गत अथवा हुन त होम मिनिस्ट्री अन्तर्गत पनि पर्छ, यो अब न्यायिक मन्त्रालय अन्तर्गत पनि पर्छ र अन्य मन्त्रालयसँग रिलेटेड हुँदा हुँदै पनि बाल सुधार गृहहरू जो चाहिँ बच्चाहरू विभिन्न परिबन्धमा परेर अथवा केही कानुन अन्तर्गत कानुनमा परेर चाहिँ ऊ बाल अथवा चिल्ड्रेनहरू चाहिँ प्रिजनरको रूपमा यसलाई राख्ने बाल सुधार गृहहरू जो चाहिँ देशमा 9वटा जति छ, 9वटामा चाहिँ पूर्ण रूपले गभर्मेन्टले आफैले त्यसलाई निगरानी पनि गर्ने, रेखदेख पनि गर्ने, उसको व्यवस्थापन पनि गर्ने भन्ने कुरामा चाहिँ जम्मा हुन त अहिलेसम्म 1202 पुगिसकेका छ, 1181 अस्तिसम्मको रेकर्डले हामीले ल्याएको छौँ। त्यसमा पनि अन्डर 18 को बच्चाहरू, अन्डर 18 बच्चाहरू चाहिँ जम्मा 650 छन् भन्ने 531 जना बच्चाहरू ओभर एज भइसकेका छ। कोही कोही बच्चाहरूको 28 वर्षसम्म पनि पुगेको। भर्खरै म नेपालको 9वटा बाल सुधार गृहमध्येको विराटनगर बाल सुधार गृहमा अनुगमन गएको थिएँ। त्यहाँ हेर्न जाँदाखेरि एकदमै कहाली लाग्दो छ बच्चाहरूको अवस्था। एउटै रुममा एकदम सानो छ रुम, एकोमोडेसन पनि ठिक छैन, 30 जना बच्चा राखेको छ, कुनैमा त 35 जना पनि छ, अलिकति ठुलो कोठा छ भने। अनि उसलाई बस्न सक्ने कम्तीमा अब बक्स टाइपको यसरी स्टेप स्टेप स्टेयर स्टेयर उसको बेडहरू राख्दाखेरि त्यो अवस्था पनि नाजुक छ। एक्लै अर्कामा लड्नेदेखि लिएर विभिन्न बच्चाहरू सबै फेरि अलिक ठुलो उमेर समूहको बच्चा पनि त्यहाँ राख्दाखेरि कोही बच्चा चाहिँ लागु औषधबाट आएको देखिन्छ भने 65% भन्दा बढी बच्चाहरू जबरजस्ती गर्ने जकको केसमा आएको अवस्थाहरू छ। जो नेपालको लले हामी धेरैजसो लहरू बनाउँछौँ, विभिन्न मिनिस्ट्रीहरूले अथवा विभिन्न सेक्टरल लहरू अथवा जनताको अधिकार सम्पन्न बनाउनको लागि विभिन्न गर्नको लागि बालबालिका महिला विभिन्न क्षेत्रमा सबै आफ्नो तरिकाको लहरू बनाउँदा अहिलेसम्म बच्चैहरूको ल हेर्दाखेरि हाम्रै मन्त्रालय अन्तर्गत, म आफ्नै मिनिस्ट्री अन्तर्गतको हेर्छु, 54वटा भन्दा बढी ऐन र नियमावलीहरू छ। त्यो ऐन र नियमावलीहरूमा फेरि त्यसको कार्यान्वयन तहमा जाँदाखेरि जस्तो थ्री टायर गभर्मेन्टले हाम्रो सर्भिस दिने गभर्मेन्ट भनेको तल्लो निकाय हो, तल्लो लोकल गभर्मेन्ट हो। त्यो लोकल गभर्मेन्टसम्म पुग्नको लागि त्यो कार्यान्वयन तहमै पुगिदिँदैन, ऐन चाहिँ थन्केर बसिरहेको हुन्छ। यो कार्यविधि बने पनि कार्यविधि र निर्देशिका तल तलमा सर्कुलर हुँदैन, किन यसको लिमिटेसन भनेको बजेटिङ पनि हुनसक्छ, आर्थिक पनि भएर त्यो अवस्थामा भर्खरै मैले हिजो अस्ति मात्रै आन्दोलित थियो अपाङ्गता भएको समूहहरू, त्यो कानुनमा उल्लेख गरिदिया छ बकाइदा अशक्त अपाङ्गहरूले सहयोगी र सहयोग सामग्री पाउने, तर त्यो बजेटको लिमिटेसन उनीहरू सिम्बोलिक रूपमा एउटा माग गरेको छ 11 जनाको, त्यो पनि हामी पुरा गर्न नसक्ने अवस्थामा त्यस्तो अवस्था छ। त्यसकारण मैले यहाँ सबै चिफ जस्टिस लगायत सम्पूर्ण जस्टिसहरू हुनुहुन्छ अथवा विभिन्न सेक्टरले लहरू बनाउँदा ऐनहरू बनाउँदाखेरि सबै सेक्टरमा पनि मिनिस्ट्रीहरूमा पनि त्यसको ल डिपार्टमेन्ट नै छ, कानुनको डिपार्ट नै छ, त्यो डिपार्टसँग सल्लाह लिइन्छ र त्यो आवश्यकताहरूलाई कसरी मिटिगेट अथवा हामी यसलाई चाहिँ रेजोल्युसन गर्न सक्छौँ भन्ने धारणाले नै त्यो बनाउने। त्यसकारण यो लहरूलाई कार्यान्वयन तहमा पुग्ने गरी चाहिँ बन्यो भने त्यो अवस्थाहरू सार्थक हुनेछन्। यसरी विशेष गरेर मैले मेरो मन्त्रालय अन्तर्गतको कुराहरू अथवा बालबालिकाहरूको अवस्थाको कुरा गर्दाखेरि धेरै क्रिटिकल जोनमा अब ओभर 18 इयर जो चाहिँ बाल सुधार गृहमा छ, जो चाहिँ कानुन अन्तर्गत ऊ चाहिँ के अरे परेको बच्चाहरू त्यो बाल सुधार गृहमा छन् भने, जस्तो हामीले जुन 9वटा बाल सुधार गृहको अवस्था भन्दाखेरि जम्मा 835 जना राख्ने क्षमता छ, तर लगभग 1200 सम्म पुगिसकेको अवस्था छ। यो चिजहरूलाई पनि व्यवस्थापन गर्नको लागि मन्त्रालय, मिनिस्ट्री, स्टेट मिनिस्ट्रीहरू पनि फेरि एकसाथ भइदिँदैन, आफ्नो आफ्नो मिनिस्ट्रीहरूको आफ्नो आफ्नो एम हुन्छ। यसलाई चाहिँ कसरी हामी व्यवस्थापन गर्नको लागि, ललाई ड्राइभ गराउनको लागि, कार्यान्वयन तहमा पुर्याउनको लागि, जनताको आशा अपेक्षा अथवा कानुन चाहिँ कानुनले हाम्रो संरक्षण गर्दैछन् भन्ने कुरा अनुभूत गराउनको लागि मलाई लाग्छ सम्पूर्ण निकायको, सबै तहको, सबै स्टेक होल्डरको, सबै स्टेट मिनिस्ट्रीहरूको सबैको जिम्मेवारी अथवा लाइबिलिटी आउनेछन् भन्ने कुराहरू भन्दै सबै यो बालबालिका सम्बन्धी जुन जस्तो बाल कल्याण अधिकारी भनेर प्रत्येक पालिकामा 753 पालिकामा राख्नुपर्ने भनेर ऐनले डिफाइन गरिदिएको छ। तर अहिलेसम्म मलाई लाग्छ 210वटा अस्तिसम्मको रिपोर्ट भर्खरै हामी बाल अधिकार परिषदको बोर्ड बैठक गरेको थियौँ। बोर्ड बैठकको उसमा चाहिँ रिपोर्ट आउँदाखेरि 210वटा लोकल गभर्मेन्टले स्थान के अरे बाल अधिकारी, बाल कल्याण अधिकारीहरू राखेको अवस्थाहरू छ। जबकि यो चिजलाई हामी कार्यान्वयन तहमा पुर्याउनको लागि कानुन बनायौँ तर चाहिँ लागू भएन। हुन त वुमेन मिनिस्ट्रीको मात्रै काम छैन, यो सबैको बालबालिका हो। भोलि मैले त्यही प्रिजनर बच्चाहरूको कुरा गर्दाखेरि लगभग 1200 बच्चा भोलिको कर्णधार हो। उसले एउटा सुयोग एकपटक गल्ती गर्यो, गल्ती गर्दैमा सदा सदा त्यो गल्ती सधैँ त्यो बच्चा त्यस्तै हुन्छ भनेर भन्न सकिँदैन। ऊ सुध्रिएर आएर, त्यही भएर बाल सुधार गृहमा छन्, सुध्रिएर आएर एउटा सुयोग्य राम्रो नागरिक हुन्छ। र केही कुराहरू कमजोरी छ, हामी मन्त्रालयले अहिले कोसिस गर्दैछौँ उनीहरूको भोकेसनल एजुकेसनहरू जोडाउने, अनि कोही कोही +2 जस्तो एसी दिइसकेपछि अन्डर एजलाई एसी, त्यसपछि +2 र +2 भन्दा माथि ब्याचलर गर्नेहरूलाई चाहिँ सबै तहको शिक्षासँग जोडाउने काम चाहिँ अहिले मन्त्रालयले रिसेन्ट हामीले त्यो थालनी गरेको छौँ र त्यो 9वटा बाल सुधार गृहमा त्यो चाहिँ गराइदिने। तर जुन बच्चा ओभर एज भएको छ त्यसलाई चाहिँ जस्टिसले कसरी, चिफ जस्टिस लगायत सम्पूर्ण जस्टिसहरू यही हुनुहुन्छ, यदि त्यो बाल सुधार गृहमा राख्ने हो कि त्यसलाई अलग्गै ठाउँमा राख्ने हो, त्यसकारण यो पाटो पनि बहसको विषय छ भन्दै म सबैमा यो ध्यान आकर्षण गराउँदै म आफै पनि स्वयं ध्यान आकर्षित छु एउटा महिला मन्त्रीको नाताले, बालबालिकाको मन्त्रीको नाताले। त्यसरी नै यहाँ ल के अरे कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, माननीय मन्त्रीज्यू लगायत सम्मान्य हाम्रो चिफ जस्टिसजी लगायत धेरैजसो माननीय या न्यायाधीशहरूदेखि न्यायिक निकायमा काम गर्ने सम्पूर्ण अफिसरहरू, अधिकारीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यिनीहरूलाई कसरी चाहिँ अलग्गै राख्दाखेरि अझ चाहिँ बेटर हुन्छ भने जस्तो मलाई लागेको हुनाले यो विशेष ध्यान आकर्षणसहित मेरो भनाइलाई यहीँ अन्त गर्दै धन्यवाद।
I would like to thank the Chief Justice and Justice Anand Mohan Bhattarai, as well as the Indian Embassy for facilitating my visit to Nepal for this very significant event. Both our societies are predominantly societies which are reaping the demographic dividend. We are societies of young people. Throughout the latter half of the 19th century, various institutions were created to supervise delinquent juveniles, with reform schools becoming prevalent in several jurisdictions. The establishment of Borstal schools in various states across India is one such development. Borstal schools are corrective institutions which adopt a reformative approach towards adolescent offenders. But at the heart of the development of juvenile justice lies the United Nations Convention on the Rights of the Child, the CRC, of 1989.
I'd like to thank Right Honorable Chief Justice Shrestha for your comprehensive remarks on the subject, highlighting institutional procedural challenges of juvenile justice. I would also like to express my heartfelt appreciation to our esteemed guest, Honorable Chief Justice of India. Thank you so much. I shouldn't say, happiness is not the right word. I'm really thrilled by the extensive keynote address you made here. Thank you so much. I would also like to extend my thanks to Honorable Minister Mr. Giri, Ms. Chaudhary, and Ms. Alice Akunga of UNICEF for your valuable thoughts and remarks. While we will take your thoughts and remarks immediately to the discussion session, which we are going to hold under the leadership of Supreme Court Justices, who will moderate the discussion session. In tune with the overarching human rights orientation and approach, the Constitution provides for the right to juvenile friendly justice. Please note, this is besides the right to fair trial, the right to legal aid, and the right against torture, and the right of the victim stipulated in the Constitution. The right to juvenile friendly justice is a uniquely important provision inscribed in Clause 8 of Article 39 of our Constitution. As the expression contains both substantive and procedural contesting any stigma. Liberalization and humanization of the law is a prerequisite here. Second, it suggests the prevalence of measures such as diversion, suspension of sentence, parole, and other alternative methods of treatment. Thirdly, it creates obligation to safeguard and secure best interests of the child by creating legal and institutional environment suitable for physical, mental, and emotional growth of child in the justice process. This essentially requires stakeholders associated. The child can be sent to the reform homes only when the act committed is grievous or heinous. In simple offenses, the child should be entrusted to the parents or guardians. During the pendency of the case, nature of wrong, safety of the child in conflict with law, safety of the victim, possibility of committing further wrong should be carefully weighed while determining whether the child should be sent to the reform homes or allowed to live with parents or guardians. Of course, the court can lay down terms and skill development, while on the rehabilitative side, it demands the installation of similar facilities in the reform homes so that the learning and development process continues and the child grows as a useful citizen with reduced possibility of relapse or falling into recidivism. And while living in the child reform home, he or she also prepares for family reunion and reintegration in the society. The current law, as Chief Justice beautifully analyzed the Nepali law, the current Nepali law relating to children of the Central Child Justice Committee, I feel that cumulatively we have made some progress. We have made some progress and they are tangible. I'll highlight some of them here. We have made progress in institutionalizing juvenile justice. Let me pick up a few of them at the cost of repetition. When I refer to reform homes, I should make it clear that the role of the Central Child Justice Committee is secondary. We backstop the initiative of three to improve the situation in reform homes. At the moment, we have nearly 2,984 cases relating to children where around 3,580 children are involved. This is the statistics, very recent statistics that I've collected. Of them, what our judges have done, of them, only 388 are sent to child reform homes. This is a small number, of course, a small number.
As of today, there are a total that a great majority of them are entrusted to parents. Secondly, even though the law criminalizes wrongful acts of children above 10 years of age, we have already suggested amendment to this provision of the Act. The full court of the Supreme Court has passed the amendment to raise it to 12 years. There are very few cases, even then, looking at the scenario, there are very few cases pertaining to children between the age of 10 and 14 age group to prisons, adult prisons, or just segregate them and put in different reform homes, help them to educate and help them to further develop their skills so that they can be, when they go back home, they can be useful citizen and not a threat to society. I think I would prefer this method rather than condemning and sending them to prison and documenting their development while they reside in the reform home. And if there is a proof, and as Right Honorable Chief Justice highlighted, and the minister also mentioned, there are problems with reform homes. Most of the justices know this. But we are in a country where situations are suboptimal, resources are very limited. Really coordinated with the government, approached the government, and we got a new reform home in Naubasta with the capacity of 250 youth to be put there. And another reform home is under construction. The reform home will be completed in a year or so, at least within 2 years. And I'm also told that government has granted one left out jail in Nuwakot to the Ministry of Women, Children and Senior Citizen, if that forward. And regarding the current situation, our partner UNICEF, Mr. Alice Sekunga is here, my friend Don Ran, he is here, Radhaji is here. They have helped us in installing
आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा बाल न्यायसँग सम्बन्धित यत्रो राष्ट्रिय गोष्ठी, त्यसमा पनि दुईजना हाम्रो सम्माननीयज्यूहरूको अगाडि यो कार्यक्रममा म एउटा अतिथिको रूपमा यहाँ उपस्थित भएर आफ्ना विचारहरू जुन राख्ने जुन अवसर मलाई प्राप्त भयो त्यसका लागि म यहाँहरूप्रति धेरै आभारी छु, धन्यवाद व्यक्त गर्न चाहन्छु, म कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। र बाल न्यायसँग सम्बन्धित यस राष्ट्रिय गोष्ठीले बालबालिकाका क्षेत्रहरूमा कस्ता खालका समस्याहरू आजका दिनमा विद्यमान छन्, कस्ता खालका समस्याहरू उनीहरूले भोगिरहेका छन् र ती समस्याहरू समाधान गर्नका निम्ति कस्ता खालका ऐनहरूको प्रबन्ध हामीले गर्नुपर्ने हो, संरचनागत प्रबन्धहरू हामीले मिलाउनु पर्ने हो र के गर्दा त्यो क्षेत्रका समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ भन्ने विषयमा अत्यन्तै खुल्ला ढङ्गले र अत्यन्तै सघन ढङ्गले यो गोष्ठीमा छलफल हुनेछ र हामीले यसको यथार्थको धरातलमा पुगेर हामीले केही महत्त्वपूर्ण हामीले फाइन्डिङ्सहरू लिनेछौँ र भविष्यमा हामीले यस गोष्ठीबाट हामीले छलफलबाट लिएका निष्कर्षहरू भविष्यमा हामीले बालबालिकासँग सम्बन्धित ऐनहरू निर्माणका क्रममा र अन्य संरचनागत व्यवस्था प्रबन्धहरू बनाउने सन्दर्भमा पनि यो हाम्रो लागि ठुलो एउटा मार्गदर्शन बन्न सक्छ भन्ने मलाई विश्वास छ। त्यस हिसाबले पनि यो गोष्ठी भव्यताका साथ सफल हुन सकोस्, उपलब्धिमूलक बन्न सकोस् भन्ने म शुभकामना राख्न चाहन्छु। अब नेपालले बालबालिकाका क्षेत्रमा हाम्रा अघि मन्त्रीज्यूले पनि भन्नुभयो, हाम्रा धेरै किसिमका समस्याहरू छन्, त्यो हामी सबैले भोगेकै छौँ। विभिन्न सेन्ससहरूले देखाएको छ आज नेपालमा पनि बालबालिकाहरू करिब 11 लाखभन्दा बढी बाल श्रममा छन् र निकृष्ट श्रममा करिब 2 लाखभन्दा बढी छन् भनेर केही तथ्याङ्कहरू देखाउँछ। अन्य विभिन्न प्रकारका हिंसाहरू पनि नभएका होइन छन्, तर पनि पछिल्लो केही वर्ष यतापट्टि हेर्दै आउने हो भनेदेखि हामीले यो क्षेत्रमा धेरै उल्लेखनीय प्रगतिहरू हामीले हासिल गरेका छौँ। खास गरी मलाई चाहिँ के मोटामोटी रूपमा देखियो भने यो बालबालिकाको क्षेत्रमा भएको यो जुन महासन्धिमा पक्ष राष्ट्रको रूपमा नेपालले हस्ताक्षर गरिसके पछाडि यसलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ हामीले धेरै ठुला उपलब्धिहरू हामीले हासिल गरेका छौँ र त्यसले गर्दा बालबालिकाहरूमा हुने खालका हिंसाहरू धेरै कम हुँदै गइरहेका पनि छन् र उनीहरूलाई न्याय सम्पादन गर्ने कुरामा पनि धेरै ठुला उपलब्धिहरू हामीले हासिल गर्दै गइरहेका छौँ। यो सुखद पक्ष मान्नुपर्छ। र मैले यहाँनिर भन्नुपर्ने कुरा के छ भने नेपालले जुन बालबालिका सम्बन्धी महासन्धिको पक्ष राष्ट्र भएर हस्ताक्षर गर्यो त्यसलाई अक्षरशः कार्यान्वयन गर्नका निम्ति हामीले सरकारको तर्फबाट के गर्नुपर्छ त्यसमा सम्पूर्ण रूपले हामीले प्रतिबद्ध छौँ। यसमा हामीले काहीँ पनि कमी हुनु हुँदैन भन्ने कुरामा हामी दृढ छौँ। यसका निम्ति हामी सबैको बिचबाट यहाँहरूको ठाउँबाट पनि राय, सल्लाह, सुझाव, हामीलाई मार्गदर्शन हामीले नियमित रूपमा त्यसको अपेक्षा पनि हामीले गरिरहेका छौँ। र खास गरी चाहिँ यो हाम्रो बालबालिका सम्बन्धित जुन ऐनहरू 75मा जुन ऐन आइसक्यो त्यो ऐनले धेरै हदसम्म यसले सम्बोधन गर्ने कोसिस नै गरेको छ। तर पनि अलिकति यहाँनिर उठाउनु पर्ने र चर्चा गर्नुपर्ने विषय के छ भने हामीले ऐनहरूमा धेरै कुरा व्यवस्था गऱ्यौँ, धेरै प्रबन्धहरू पनि गरेका छौँ, तर त्यसलाई साँचो अर्थमा व्यवहारमा कार्यान्वयन गर्ने कुरामा हामी अलिक खरो उत्रन नसकेका हौँ कि काहीँ काहीँ चुकेका छौँ कि भन्ने पनि हामीलाई अनुभूति हुन्छ। त्यस कारणले गर्दा यसलाई व्यवहारमा पनि कार्यान्वयन गर्नका निम्ति पनि हामी सम्पूर्ण रूपले दृढताका साथ लाग्नुपर्नेछ। त्यसमा भविष्यमा हामीले अझै ठोस कदमहरू हामी चाल्छौँ, त्यसमा हामीले गर्नुपर्ने कामहरूमा अझै हामी दृढताका साथ अगाडि बढ्नेछौँ। मैले यो कुरा पनि यहाँहरूको बिचमा अनुरोध गर्न चाहिँ चाहन्छु। अब खास गरी सम्मानित अदालतबाट पनि केही महत्त्वपूर्ण आदेशहरू, निर्देशनहरू समय समयमा आएका छन् बाल न्यायका सन्दर्भमा, हैन। त्यसैभित्र एउटा बाल अदालतको गठन गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण आदेशको रूपमा छ। म यहीँ यहाँहरूलाई विनम्रताका साथ भन्न चाहन्छु, यो आदेशलाई कार्यान्वयन गर्नका निम्ति सरकारको तर्फबाट सम्पूर्ण रूपले हामी प्रतिबद्ध छौँ, हामी त्यसका निम्ति लाग्छौँ र अन्य जति पनि आदेशहरू हामीले प्राप्त गरेका आएका छन् ती आदेशहरूलाई पनि हामी कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुरामा हामी दृढ छौँ र त्यस्ता आदेशहरूले अझै सरकारलाई काम गर्नका निम्ति, यो क्षेत्रमा योगदान गर्नका निम्ति हामीलाई उत्प्रेरणा पनि प्राप्त भएको छ। त्यस हिसाबले हामी खुसी पनि छौँ। यस हिसाबले लाग्नका निम्ति लाग्ने गरी हामी अगाडि बढ्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि म यहाँहरूलाई विनम्रताका साथ भन्न चाहन्छु, आजको गोष्ठीले बाल न्यायका क्षेत्रमा कहाँ कहाँ के के सुधारहरू गर्नुपर्ने हुन्छ, कहाँ कहाँ ऐनहरूमा सुधार गर्नुपर्ने हो, कहाँ कहाँ अन्य संरचनागत प्रबन्धहरू मिलाउनु पर्ने हो, त्यस सन्दर्भमा यहाँहरूको गोष्ठीबाट निस्किएका निष्कर्षहरू सरकारका निम्ति अत्यन्त महत्त्वपूर्ण दस्तावेज हुनेछन्, महत्त्वपूर्ण एउटा चाहिँ हाम्रो निम्ति मार्गदर्शन बन्न सक्नेछन्। त्यस हिसाबले सरकार अगाडि बढ्नका लागि पनि सरकारलाई यसले उत्प्रेरणा प्राप्त हुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै फेरि पनि आज हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यू, भारतको प्रधान न्यायाधीशज्यू आज हाम्रो बिचमा समुपस्थित हुनुहुन्छ, अन्य अतिथिज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूको नेपालको बसाइँ अत्यन्तै सुखद रहन सकोस्, सफल पनि हुन सकोस्। यहाँहरूको चाहिँ नेपालमा हामीले यो प्राप्त गर्दै रहँदा हामीले आफूलाई निकै गौरव ठानेका छौँ, खुसी पनि व्यक्त गर्न म चाहन्छु र फेरि पनि यो कार्यक्रमको भव्य सफलताको शुभकामना सहित मेरा भनाइ पनि म अन्त्य गर्न चाहन्छु।
नागरिकलाई बलियो बनाउने सन्दर्भमा ठुलो योगदान दिनेछ र समुन्नत लोकतन्त्रको दिशामा मुलुकलाई अगाडि बढाउन यो कानुन एउटा महत्त्वपूर्ण दस्तावेज हुनेछ भन्ने एउटा विश्वास, अपेक्षा हामीले गरेका थियौँ र अहिले पनि त्यो अपेक्षामा हामी कायमै छौँ। पत्रकार महासङ्घ यो कानुन निर्माणको यो मस्यौदा बनाउने क्रमदेखि नै संलग्न छ। त्यसकारण यो कानुनको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा एउटा बलियो स्टेक होल्डरको रूपमा पत्रकार महासङ्घले संस्थागत रूपमा हामीले आफूलाई उभ्याउँछ र यो कानुनको प्रभावकारिताका लागि हामी निरन्तर काम गर्दै आएका पनि छौँ। पत्रकार महासङ्घका पूर्व अध्यक्षद्वय यही हलमा पनि हुनुहुन्छ, धर्मेन्द्र झा, डाक्टर महेन्द्र विष्ट। उहाँहरू नेतृत्वमा रहँदा होस् नरहँदा होस् यो अभियानमा खेलेको भूमिका पनि म यहाँ स्मरण गर्न चाहन्छु। यो पत्रकार महासङ्घका अन्य पूर्व अध्यक्षहरूको पनि त्यही ढङ्गको भूमिका रहेको छ भने हामी पनि अहिले पनि एउटा नागरिकहरूलाई कसरी सूचनाको हकको अभ्यास गर्न सकिन्छ भन्ने सन्दर्भको अभियानमा कहाँ कसरी जोड्यौँ भन्ने एउटा हुटुटीले काम गरिराखेका छौँ। त्यसका लागि हाम्रो सीमितताले हामीलाई अलिकति समस्या पारे होला, तर हाम्रो एउटा लक्ष्य, हाम्रो उद्देश्य यही नै छ। किनभने हरेक पत्रकारको अथवा पत्रकारिताको एउटा टार्गेट ग्रुप भनेको के हो भन्दाखेरि हरेक नागरिकहरूलाई बोल्न सक्ने बनाउने, सक्षम बनाउने, आफूलाई अभिव्यक्त गर्न सक्ने नागरिक निर्माण नै पत्रकारिताको ध्येय हो। त्यस्तै सूचना आयोगको ध्येय पनि, सूचनाको हक सम्बन्धी कानुनको ध्येय पनि हामीलाई लाग्यो कि हरेक नागरिकहरूलाई राज्यसँग प्रश्न सोध्न सक्ने गराउने र आफूलाई कुनै कुरामा शङ्का लागेको छ भने शङ्का निवारणको लागि अधिकार दिने चाहिँ लक्ष्य यो कानुनले राखेको छ भनेर हामीले चाहिँ यसलाई त्यसरी बुझ्छौँ। त्यसले गर्दाखेरि लक्ष्य एउटै भएका कारण यो कानुन कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो सक्रिय सहभागिता रहन्छ र यो नेपाली पत्रकारहरूको तर्फबाट म आजको यो दिवसमा यो कानुनको नागरिक स्तरबाट यसको अत्यन्त प्रभावकारी ढङ्गले अभ्यास गर्ने सन्दर्भमा हामीले चाहिँ यो अभियानलाई सहयोग पुर्याउनेछौँ। यो प्रतिबद्धता म सबै पत्रकार साथीहरूको तर्फबाट यहाँ गर्न चाहन्छु र यो प्रतिबद्धताको जगमा उभिएर सबै सूचनाका हकका पक्षपातीहरूलाई हार्दिक बधाई, शुभकामना पनि यो दिनमा ज्ञापन गर्न चाहन्छु। राज्यले कानुन निर्माण गरेको छ, कानुन अन्तर्गतका संरचनाहरू निर्माण भएको छ। यो सप्लाई साइड एक किसिमले भन्नुहुन्छ भने व्यवस्थित बन्दै चाहिँ गएको देखिया छ। अब यो कानुन पढ्दाखेरि, नियमावलीहरू पढ्दाखेरि, अवस्था हेर्दाखेरि र कानुन बनिसकेपछि राज्यका संरचनाहरू अथवा यो सप्लाई साइड चाहिँ त्यो ढङ्गले व्यवस्थित भएर बस्नुपर्छ पनि, यो बाध्यता पनि हो, दायित्व पनि हो। सँगसँगै यो डिमान्ड साइडलाई पनि त्यही ढङ्गले सप्लाई साइड तयार छ है, अब तिमी माग्न जाऊ भनेर जुन ढङ्गको चाहिँ तपाईँको ओरिएन्टेसन हुनुपर्ने हो त्यो अझै पनि हुन सकेका छैन। हामीले आज चारजना अभियन्ताका तर्फबाट सम्मान गऱ्यौँ, चारैजनालाई म बधाई पनि दिन चाहन्छु। उहाँहरू चारैजना मसँग व्यक्तिगत सम्पर्कमा पनि रहेका साथीहरू हुनुहुन्छ, उहाँको कामको मैले पनि मूल्याङ्कन गर्ने अवसर पाइराखेको छु। त्यस्ता साथीहरू देशभरि निस्किनुपर्ने अवस्था छ, देशभरि निकाल्नुपर्ने अवस्था छ। त्यसका लागि हामी सबैले काम गर्न जरुरी छ। स्वयं सूचना आयोगले पनि यसमा ध्यान दिन जरुरी छ। सूचना आयोगले आफूलाई म सरकारको एउटा अङ्ग हुँ भन्ने त्यो मनोविज्ञानबाट मुक्त भएर म संवैधानिक अङ्ग हुँ भनेर चाहिँ त्यो मनोविज्ञानका साथ काम गरोस् भन्ने म चाहन्छु। यसलाई संवैधानिक बनाउने हाम्रो अभियान त जारी छ, यसलाई बनाउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। यसको अधिकार सङ्कुचित गरिनुहुन्न, यसलाई सीमित गरिनुहुन्न, यसको सम्पूर्ण रूपमा क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने अभियानमा त्यो अभियन्ताका रूपमा हामी काम गर्न तयार छौँ। तर मनोविज्ञान चाहिँ निर्माण चाहिँ हामी संवैधानिक अङ्ग हौँ भन्ने हिसाबको मनोविज्ञान निर्माण गर्न सूचना आयोगले जरुरी छ। सरकारको मातहतको अङ्गका रूपमा हुँदै गर्दाखेरि यो जनतालाई अभियानमा जोड्ने कुरामा कहीँ कहीँ ग्याप हुन्छ कि भन्ने चाहिँ चिन्ता लाग्छ। योभन्दा अगाडि यहाँ मैले किरण पोखरेल देखिराखेको छु, उहाँ आयुक्त हुँदै गर्दाखेरि एउटा जनता जगाउने अभियान भन्ने उहाँहरूले चाहिँ एउटा प्रारम्भ गर्नुभएको थियो। यति त्यसलाई कति संस्थागत गर्न सकियो सकेन त्यसको मूल्याङ्कन होला, तर त्यो नारामा पनि आफैले नागरिकहरूलाई चाहिँ अभिप्रेरित गर्ने, नागरिक जगाउने अभियान भन्ने कतिपय मुभमेन्टहरू चाहिँ तपाईँको स्लोगनले पनि त्यसलाई चाहिँ उत्प्रेरित गर्ने हुन्छ। त्यसले गर्दा यो ढङ्गले पनि, किनभने संवैधानिक एउटा हैसियत हो मेरो, हुनुपर्छ मेरो भन्ने मनोविज्ञानका साथ आयोगले आफ्नो त्यो स्ट्रेन्थ देखाउने चाहिँ अभ्यासलाई थालोस्।
जुन दिन संविधानमा संवैधानिक अङ्गका मान्यता पाउँला त्यो दिनबाट काम गरौँला भन्ने हो भने त्यो मान्यता पाउन पनि समस्या हुन्छ र मान्यता पाओस् भनेर हामीले जुन एउटा अभियान अथवा अभियान र वकालत गरिराखेका छौँ, हाम्रो यो वकालतको पनि कुनै त्यति प्रभावकारी अर्थ नरहन सक्छ। त्यस कारण त्यो मनोविज्ञान म आज चाहिँ प्रमुख आयुक्तजी मार्फत आयुक्तजीहरूसँग निवेदन गर्न चाहन्छु, त्यो मनोविज्ञानको विकास त्यहाँभित्र हामीले गर्न सकौँ। सचिवज्यूहरू हुनुहुन्छ त्यहाँभित्र ब्युरोक्रेट्सहरूमा पनि त्यो मनोविज्ञान निर्माण हुन सकोस् भन्ने लाग्छ। र लोकतन्त्रलाई सबल बनाउने, लोकतन्त्रलाई हामीले खोजे जस्तो परिणाम दिन सक्ने र हरेक नागरिकहरूमा आशा जगाउन सक्ने, हरेक नागरिकहरूका उठ्ने प्रश्नहरूको समाधान दिन सक्ने एउटा त्यो सामर्थ्य राख्ने कानुनको प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा हामी सबै लागौँ, सबै जुटौँ। र मैले अघि भने सप्लाई साइड कानुन बनाएको छ, व्यवस्थित देखिएको छ, तर त्यति देख्दा देख्दै पनि त्यहाँभित्र पनि सूचना किन दिइहाल्ने त, किन दिइहाल्ने भन्ने मनोविज्ञान अझै पनि छ। सजिलै नै सूचना चाहिँ तपाईँको चाहिँ नदिउँ कि भन्ने चाहिँ तपाईँका प्रवृत्तिहरू अहिले पनि देखिन्छन्। अहिले पनि चाहिँ तपाईँको सूचनाको हकको निवेदन लगाएर जाने मान्छेलाई तिमी नेपाली नागरिक हो र नागरिकताको प्रमाणपत्र पनि चाहिन्छ, प्रमाणपत्र लिएर आउनुहोस् भनेर चाहिँ अल्झाइरहने, लिङ्गरिङ गरिरहने प्रवृत्ति अहिले पनि देखिराखेको छ। होइन, के गरेर यसका त्रुटि खोजौँ, कहाँनिर कानुनको छिद्र छ भनेर सूचना नदिने प्रवृत्ति अहिले पनि उत्तिकै छ। होइन, यो एउटा निराश नागरिक, एउटा सूचनाको हकको कुरा हामी अभियन्ताहरूले भन्छौँ कि एउटा निवेदन लगाएर जानुहोस्, तपाईँले चाहेको सब कुरा पाउनुहुन्छ, जानुहोस् भनेर उहाँहरूलाई चाहिँ उद्वेलित बनाएर हामी पठाउँछौँ। तर त्यहाँ लेखा एउटा अक्षर, एउटा के अरे कुनै कुनै छिद्र देखाएर चाहिँ उसलाई फेरि त्यहाँ निरुत्साहित गरेर फर्काइँदै गर्दाखेरि फेरि त्यो उत्साह मर्छ र नागरिकहरूमा त्यो उत्साह मर्दै गर्दाखेरि अहिले हामीले चिन्ता गर्छौँ राज्य सरकारप्रति, देशप्रति मान्छेको नेगेटिभ धारणा भयो, नेगेटिभ धारणा भयो, यो नेगेटिभ न्यारेटिभले चाहिँ बर्बाद भयो, सब विदेश जान लाग्यो भन्छौँ। तर पोजिटिभ धारणा बनाउने कामको प्रारम्भ किन गर्दैन? त्यही कारण त्यसको लागि सूचनाको हकको कानुनको अभ्यास र त्यो अभ्यासमा जोडिने नागरिकहरूलाई सन्तुष्ट पारेर लैजान सक्नेको सुनिश्चितताले त्यो पोजिटिभ न्यारेटिभ बनाउनु पनि एउटा महत्त्वपूर्ण काम गर्छ। त्यसले गर्दा यस्ता यस्ता क्षेत्रहरू पनि हेरेर यी हाम्रा प्रवृत्ति सुधार्नुपर्ने प्रवृत्तिहरूलाई पनि कहाँबाट कसरी सुधार्न सक्छौँ भन्ने कुरामा पनि हामीले काम गरेर गयौँ भने एउटा पोजिटिभ न्यारेटिभ बनाउनु पनि सकिन्छ। सरकारसँग आशा गर्ने चाहिँ नागरिक निर्माण र आफ्ना के अरे विकनेसेसहरू थाहा पाएर त्यसलाई करेक्सन हुन चाहने सरकार, डेमोक्रेसीको लक्ष्य त्यो हो। त्यो दुइटै बनाउने सन्दर्भमा सूचनाको हक नै सबैभन्दा प्रभावकारी कानुन हुन सक्छ। त्यसले गर्दाखेरि यसको चाहिँ प्रभावकारी नागरिक स्तरबाट उपयोग गर्ने, अभ्यास गर्ने कुरा पनि सुनिश्चित गर्नुपर्छ। म आफ्नै एउटा उदाहरण दिउँ। म दाङमा बस्छु, मेरो दाङ जिल्लामा थारू बाहुल्य क्षेत्र हो, थारू भाषीहरू त्यहाँ धेरै हुनुहुन्छ। मैले त्यहाँको नगरपालिकामा थारू भाषामा एउटा सूचना मागेँ र मैले थारू भाषामै चाहियो भनेर भने त्यहाँको नगरपालिकाले आफ्नो लेटर प्याडमा थारू भाषामा सूचनाको जवाफ मलाई दियो। र त्यो मैले स्थापित गर्न खोजेको के हो त भन्दाखेरि स्थानीय भाषाभाषीको प्रवर्धन गर्छ स्थानीय सरकारले भन्छ, तर कहीँ पनि त्यसको अभ्यास हुँदैन। कमसेकम पहिलोपटक मलाई लाग्छ नेपालभरि हो जस्तो लाग्छ, पहिलोपटक सरकारी लेटर प्याडमा, सरकारको लेटर प्याडमा यो नेपाली भाषाभन्दा बाहेकको भाषामा नागरिकलाई चाहिँ तपाईँको सूचना दिइयो, त्यो एउटा इस्टाब्लिस त भयो भने यो सूचनाको हकको प्रयोग गरेर हामीले संविधानका अन्य अपेक्षा, अन्य चाहिँ तपाईँको प्र्याक्टिस गर्न बाँकी कुराहरूलाई पनि प्र्याक्टिस गराउन सक्छौँ। त्यो सामर्थ्य यो कानुनले राख्छ। त्यसले गर्दा यसको अभ्यासका सन्दर्भमा मैले फेरि पनि भने, किरणजीलाई यहाँ देखेर त्यो नारा याद आयो होइन, यो जनता जगाउने अभियान हामीले यो कोही फर्मालिटीका लागि होइन कि यो राष्ट्रलाई सबल बनाउनका लागि, लोकतन्त्रलाई सबल बनाउनका लागि र सरकार राज्यसँग, सरकारसित मात्रै भन्दा पनि राज्यसँग आशा गर्ने नागरिक निर्माण गर्नका लागि एउटा महाअभियानको जरुरी छ। आजको स्थापना दिवसले हामी सबैलाई यो ढङ्गले प्रेरित गरोस् र आज अभियन्ताहरूलाई सम्मान गर्ने समारोहमा सम्माननीय राष्ट्रपति स्वयं उपस्थित हुनु यो पनि हाम्रो लागि गौरवको कुरा हो। किनभने राष्ट्रपतिले नै अभियन्ताहरूलाई सम्मानित गर्नुहुन्छ भनेपछि त्यो अभियन्ताहरूको हैसियत के हो भन्ने कुरा पनि देखिन्छ। त्यसकारण म एउटा अभियन्ताको हिसाबले, पत्रकार महासङ्घको अध्यक्षको हिसाबले म यस्ता अभियन्ताहरूलाई सम्मान गर्ने समारोहमा समय दिएकोमा सम्माननीय राष्ट्रपतिप्रति म हार्दिक आभार, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।
नेपालको संविधानले दिएको सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गर्न गराउन 2065 साल वैशाख 22 अर्थात् आजैका दिन राष्ट्रिय सूचना आयोगको स्थापना भएको हो। आज हामी 17औं स्थापना दिवस मनाइरहँदाखेरि सूचनाको हक सम्बन्धी व्यवस्था नेपालको संविधानमा राख्न र सूचनाको हक सम्बन्धी ऐन ल्याउन योगदान गर्ने महानुभावहरूको स्मरण गर्न चाहन्छु। विशेष गरी लोकतन्त्रका लागि लडेका राजनीतिक दलका नेता तथा नागरिक र कानुन मस्यौदा सूचनाको हक सम्बन्धी कानुन अथवा नेपालको संविधानमा राख्नका लागि मस्यौदा र योगदान पुर्याउने सम्पूर्ण तत्कालीन त्यस बेलाका मान्य मन्त्रीज्यूहरू, सचिव र त्यो बेला चाहिँ यो कार्यदलका संयोजक लगायत सम्पूर्ण सदस्यहरू, नेपाल पत्रकार महासङ्घ तथा सूचनाको हकका अभियन्ताहरू सम्पूर्णप्रति राष्ट्रिय सूचना आयोग आज मात्रै होइन सदा आभार व्यक्त गर्न चाहन्छ। र आज सूचनाको हकको प्रयोग तथा कार्यान्वयनमा लाग्न प्रोत्साहन गर्न सकियोस् भनेर र आयोगले प्रत्येक वर्ष प्रदान गर्ने विनय कसोजु चाहिँ राष्ट्रिय सूचना आयोग स्थापना भएको बेलामा गठित प्रथम आयोगको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र उहाँ अहिले दिवंगत भइसक्नु भएको छ। उहाँको नाममा स्थापित सूचनाका हकको लागि अभियन्ता पुरस्कार, विशिष्ट सूचनाका अभियन्ता पुरस्कार चाहिँ आज 4 जना अभियन्ताहरूलाई प्रदान गरिएको छ। त्यस्तै गरेर सूचनाको हकको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सूचना अधिकारीहरू, र मलाई खुसी पनि लागेको छ यसपटक हामी कहाँ पुनरावेदन धेरै स्थानीय तहका धेरै पुनरावेदनहरू पर्ने गरेको छ र आज पुरस्कृत हुने 5 जना सूचना अधिकारीहरू स्थानीय तहका परेका छन्। त्यसै गरी राष्ट्रिय सूचना आयोगमा कार्यरत रही सूचनाको हकको लागि योगदान पुर्याउने कर्मचारी साथीहरूलाई पनि आज पुरस्कृत गरिएको छ। ती सबै साथीहरूलाई, सम्पूर्ण अभियन्ता, सूचना अधिकारी तथा कर्मचारी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु राष्ट्रिय सूचना आयोगको तर्फबाट। र यो पुरस्कारका लागि हामीले आवेदनै आह्वान गरेका थियौँ र आवेदन थुप्रै परेका थिए। स्वाभाविक रूपमा हामीले सबैलाई पुरस्कृत गर्न कहिले पनि सक्दैनौँ। त्यही भएको हुनाले हामीले उत्कृष्टहरूमध्ये पनि उत्कृष्टलाई हामीले यसपटक पुरस्कृत गरेका छौँ, तर सबैको योगदान त्यत्तिकै महत्त्वपूर्ण रहेको छ भन्ने मैले यहाँ अनुरोध मात्रै गर्न चाहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरू, लोकतन्त्रको संस्थागत विकासका निम्ति राज्यको काम कारबाही र सार्वजनिक सूचनामा सबै नागरिकको पहुँच हुनुपर्दछ। नागरिक सुसूचित भएमा नै नागरिक नियन्त्रित सरकारको विकास हुन सक्दछ। सूचनाको हकले शासकीय व्यवस्थामा पारदर्शिता र जवाबदेहिता कायम गर्दै नागरिकको सशक्तिकरणद्वारा सुशासनको प्रवर्धन र लोकतन्त्रको सुदृढीकरण गर्छ भन्ने विश्वास पनि गरिन्छ। सायद यही महत्त्वलाई ध्यानमा राखेर होला सन् 1948मा अथवा 74 वर्ष अगाडि युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले सूचनामा पहुँचलाई आर्टिकल 19मा राखिसकेको थियो त्यो बेलामा। त्यही बेलादेखि सूचनाको हक महत्त्वपूर्ण हुन्छ, नागरिकलाई सूचनाको पहुँच दिनुपर्छ भनेर पटक पटक आइरहेको विषय हो। त्यसपछि ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष दिने सुझावमा जबसम्म नागरिकको पहुँच सार्वजनिक निकायको सूचनामा हुँदैन तबसम्म भ्रष्टाचार नियन्त्रण गर्न सकिँदैन भनेर प्रत्येक पटक उसले सुझावमा राखिरहेको विषय समेत मैले यहाँ स्मरण गराउन चाहेँ। र सायद त्यही महत्त्वलाई ध्यानमा राखेर होला विश्वमा अहिले सूचनाको हक सम्बन्धी कानुन र कार्यान्वयन गर्ने क्रम निरन्तर रूपमा बढिरहेको छ। अहिले 140 राष्ट्रमा सूचनाको हक सम्बन्धी कानुन बनिसकेको छ र कार्यान्वयनमा रहेको छ। र 140 राष्ट्रको चाहिँ कानुनहरूको ऱ्याङ्किङ गर्दाखेरि नेपालको कानुन चाहिँ अहिले 23औँ स्थानमा रहेको छ। त्यसबाट हाम्रो कानुन त्यति खराब छैन, राम्रो छ भन्ने मान्नु पर्दछ। तर त्यसको कार्यान्वयन पाटो चाहिँ अर्को महत्त्वपूर्ण पाटो रहेको मैले यहाँ निवेदन गर्न चाहन्छु। र त्यही महत्त्वलाई ध्यानमा राखेर होला सायद संयुक्त राष्ट्रसङ्घले सेप्टेम्बर 28लाई सूचनामा विश्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउन सुरु गरेको पनि लगभग 4 वर्ष भइसकेको छ अहिले। र दिगो विकास लक्ष्यको 16.10.2मा सूचनाको हक सम्बन्धी सूचकाङ्क राखिएको पनि म यहाँ निवेदन गर्न चाहन्छु र त्यसको मापन पनि भइरहेको छ। तर कार्यान्वयनमा कतै न कतै अपेक्षित रूपमा प्राथमिकतामा पर्न सकेको अवस्था चाहिँ छैन। तर राष्ट्रिय सूचना आयोगले यसको कार्यान्वयन र रिपोर्टिङ गरिरहेको कारणबाट युनेस्कोले गर्ने मापनमा नेपालको अवस्था सूचनाको हक सम्बन्धी 16-10-2 मा त्यति खराब चाहिँ छैन भन्ने मैले यहाँ निवेदन गर्न चाहेँ। अब यहाँ स्मरण मैले अर्को पनि गर्न चाहेँ। हालसालै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा पुरानो प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदन सार्वजनिक हुँदाखेरि सायद मेरो विचारमा लाग्छ र हामीलाई लाग्छ सर्वसाधारण नागरिकलाई र राज्यलाई फाइदा नै भयो भन्ने मैले लाग्छ। सायद केही व्यक्ति बाहेक धेरैलाई फाइदा भयो भन्ने मलाई लाग्छ। त्यसो हुनाले हामीले के भन्छौँ भने त्यस्ता प्रतिवेदनहरू सार्वजनिक हुनु देश र जनताका लागि फाइदाजनक हुने रहेछ। साथै गोप्य रहँदा यसमा हुन सक्ने चलखेल समेत घातक हुन सक्छ भन्ने कुरा त केही घटनाहरूले, हालसालैका घटनाहरूले देखाइरहेको छ। त्यो हुनाले सार्वजनिक हुनु चाहिँ राम्रो हो भन्ने मान्यता हामीले राखेका छौँ। यसका लागि आयोगले पटक पटक अनुरोध पनि गरेको छ र केहीमा आदेश पनि गरेको मैले यहाँ फेरि स्मरण पनि गर्न मन लाग्यो। त्यस्तै गरेर हामीले लाल आयोग प्रतिवेदनदेखि 33 किलो सुनका चाहिँ प्रतिवेदनहरू पनि सार्वजनिक गर्नुपर्छ भनेर हामीले आदेश पनि गरेका छौँ। केही अदालतमा रहेका पनि छन् भन्ने मैले यहाँ निवेदन गर्नुपर्छ। र मलाई लाग्छ, हामीलाई लाग्छ के भने सार्वजनिक गर्दाखेरि दुरुपयोग हुनसक्छ भन्ने मानसिकताबाट माथि उठेर त्यस्ता प्रतिवेदनहरू सार्वजनिक हुनुपर्छ र आफ्ना नागरिकहरूलाई विश्वास गर्न सक्नुपर्दछ भन्ने मलाई निवेदन पनि गर्न चाहन्छु। भनिन्छ नि अब citizens can be best जज of anything than public position holders भनेर त यो भनाइ नै विश्वमा छ। त्यस्तै गरेर सूचनाको हकलाई सङ्घदेखि स्थानीय तहसम्मका सार्वजनिक निकाय, नागरिक तथा सूचनाको हकको अभियन्ताहरूसम्म पुर्याउने तथा सूचनाको हक सम्बन्धी कानुनको पालना गराउनलाई उत्प्रेरणाको काम पनि राष्ट्रिय सूचना आयोगले नियमित रूपमा गरिरहेको छ, अन्तर्क्रिया तथा विभिन्न कार्यक्रमहरू गरेर। र गत वर्ष मात्रै राष्ट्रिय सूचना आयोगले 1012 जनालाई सूचनाको हक सम्बन्धी यो प्रशिक्षण गरेको पनि यहाँ निवेदन गर्न चाहन्छु मैले। र हामीले पटक पटक नेपाली नागरिकलाई नेपालको संविधान र कानुनले दिएको सूचनाको हक सम्बन्धी कानुनको प्रयोग गर्नुपर्छ भनेर हामीले आह्वान गरिरहेको अवस्था पनि यहाँ निवेदन गर्न चाहेँ। तर त्यति साह्रै उल्लेखनीय रूपमा अझै पनि नागरिकहरूको सहभागिता हुन नसकेको पनि मैले यहाँ स्वीकार्नै पर्छ। र कहिलेकाहीँ चाहिँ अब सूचनाको हक कार्यान्वयनको क्रममा सायद धेरैजसो कहिलेकाहीँ कर्मचारीहरूले चाहिँ हामी लुकाउन खोज्यो भन्ने क्रम आइरहेको छ। र त्योभन्दा पनि कहिलेकाहीँ चाहिँ अझ बढी चिन्ताजनक विषय चाहिँ जनप्रतिनिधिहरूले पनि यो सूचना दिन हुँदैन भनेर लागिदिँदाखेरि, कहिलेकाहीँ बोलिदिँदाखेरि त्यसले पार्ने प्रभाव चाहिँ सायद यो सूचनाको हक सम्बन्धी व्यवस्था ल्याउन, कानुन ल्याउन र चाहिँ संविधानमा राख्नलाई जति जनप्रतिनिधिहरूले योगदान पुर्याउनु भएको छ, जति ठुलो योगदान भएको छ, त्यसमा चाहिँ कतै यसले चाहिँ असर पार्छ कि भन्ने चाहिँ हामीलाई चिन्ता चाहिँ लागि नै रहन्छ। र कहिलेकाहीँ त सुशासन कायम गर्न गठन तथा निर्माण भएका संस्थाहरू नै पारदर्शितामा कमजोर हुनु तथा सूचना दिन हिचकिचाउनु चाहिँ एकदमै दुःखद पनि हुनसक्छ भन्ने हामीलाई लाग्छ। र सार्वजनिक निकाय र सूचना मागकर्ताका लागि आज छुट्टा छुट्टै सहयोगी पुस्तिका हामीले चाहिँ यो सार्वजनिक निकायका लागि छुट्टै सहयोगी पुस्तिका र सूचना मागकर्ताको लागि छुट्टै सहयोगी पुस्तिका बनाएर वितरण गरिरहेका छौँ नेपाली भाषामा। तर आज हामीले चारवटा राष्ट्रभाषामा नेपालको संविधानले, सूचनाको हक सम्बन्धी कानुनले पनि विभिन्न राष्ट्रभाषामा सूचनाहरू प्रवाह गर्नुपर्छ भनेर दायित्व नै तोकेको छ। त्यही दायित्वभित्र बसेर राष्ट्रिय सूचना आयोगले यसपटक थारू, मैथिली, भोजपुरी र अवधि भाषामा चारवटा सहयोगी पुस्तिकाहरू हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई हस्तान्तरण गऱ्यौँ, सार्वजनिक पनि भयो र यो हामीले चाहिँ वितरण गर्ने क्रममा छौँ। यसबाट स्वाभाविक रूपमा धेरै नेपालीमा चाहिँ सूचनाको हकको चाहिँ विषय पुग्छ भन्ने हामीले आयोगले हामी सबैले विश्वास गर्छौँ र विश्वास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र आज नै हामीले यो आरटिआई जर्नल भन्ने चाहिँ प्रकाशन प्रत्येक वर्ष गर्छौँ हामी र आरटिआई जर्नलमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू जसले सूचनाको हकका लागि थुप्रै क्षेत्रमा योगदान पुर्याउनु भएको छ, उहाँहरूका लेखहरू र अनुभवहरू सङ्गालिएको आरटिआई जर्नल पनि आज हामीले चाहिँ सम्मान्य राष्ट्रपतिज्यूलाई चाहिँ हस्तान्तरण एवं सार्वजनिकरण गरियो। त्यसमा योगदान पुर्याउने सम्पूर्ण महानुभावहरूलाई पनि राष्ट्रिय सूचना आयोगको तर्फबाट म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू र आमन्त्रित महानुभावहरू, अब यो नेपालको संविधानमा मौलिक हकको रूपमा रहेको चाहिँ यो सूचनाको हकको कार्यान्वयन गर्ने गराउने प्राथमिक दायित्व चाहिँ सार्वजनिक निकायहरूको हो भन्ने कुरा चाहिँ हामी सबैले बुझेकै छौँ। र स्वाभाविक रूपमा सार्वजनिक निकायहरू कानुनको हिसाबबाट, स्रोत साधनको हिसाबबाट अलिक सुविधाजनक अवस्थामा भएको कारणबाट पनि, नागरिकभन्दा बढी सुविधाजनक अवस्थामा रहेको कारणबाट पनि सूचना माग्नेलाई दिन स्वाभाविक रूपमा सार्वजनिक निकायहरू अलिक बढी उत्प्रेरित भएर लाग्नुपर्छ भन्ने हाम्रो विश्वास छ र हाम्रो अनुरोध पनि रहन्छ र आह्वान पनि गर्छौँ हामी। र त्यो कार्यान्वयन र कार्यान्वयनको अनुगमन गर्नको लागि नेपाल सरकारले नै बनाएको एउटा अनुगमन निर्देशिका पनि छ। त्यो अनुगमन निर्देशिकामा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा एउटा इकाइ छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एउटा इकाइ छ, त्यस्तै गरेर प्रदेशमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा र जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पनि अनुगमन इकाइहरू रहेका छन्। ती अनुगमन इकाइहरूको त्यति साह्रै फलदायी चाहिँ अझै प्रतिवेदन प्राप्त गर्न सकेका छैनौँ हामीले। त्यसलाई क्रियाशील बनाउन सकियो भने त्यसले राम्रो एउटा ठुलो महत्त्वपूर्ण प्रभाव पार्न सक्छ भन्ने विश्वासका साथ त्यसतर्फ पनि कार्यान्वयनको चाहिँ प्रतिबद्धता आओस् भन्ने हाम्रो अनुरोध छ। अब यो सूचनाको हक कार्यान्वयन गर्ने क्रममा र राष्ट्रिय सूचना आयोगले दायित्व दिइएको दायित्व पुरा गर्ने क्रममा हामीले कहिलेकाहीँ चाहिँ यो कारबाहीको क्रम पनि गर्नु परिरहेछ भन्ने दायित्वभित्र परेको हुनाले र हामीले केही सार्वजनिक निकायका प्रमुख सूचना अधिकारीहरूलाई कारबाही गर्नुपर्ने अवस्था पनि आइरहेको छ। अहिलेसम्म 40 जना पदाधिकारीहरूलाई कारबाही गर्नुपर्ने अवस्था आयो। तर स्वाभाविक रूपमा कारबाही हाम्रो लक्ष्य होइन, तर त्यसले चाहिँ कतै न कतै उत्प्रेरित गर्ने काम चाहिँ गर्छ भन्ने हाम्रो विश्वास छ। त्यो विश्वास कायम रहन्छ भन्ने पनि हामीलाई लागिरहेको छ। र कतिपय अहिले चाहिँ हामीले कतिपय जिल्लामा जाँदा अथवा सूचनाका अभियन्ताहरूसँग कुरा गर्दाखेरि धेरै ठाउँमा सूचना प्राप्त गर्न सहज भएको महसुस गरेको प्रतिक्रियाहरू पनि हामीले प्राप्त गरिरहेका छौँ। त्यसबाट हामी केही रूपमा सन्तुष्ट पनि छौँ, सन्तुष्ट छैनौँ तर चाहिँ खुसी चाहिँ छौँ, त्यसमा उत्साहित चाहिँ भएको छौँ हामी। सम्मान्य राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू र आमन्त्रित महानुभावहरू, यस आयोगले प्रत्येक वर्ष हामीले वार्षिक प्रतिवेदन पनि तयार गरेर सम्मान्य प्रधानमन्त्रीज्यू मार्फत यो संसदमा पेश गर्ने गरेका छौँ र त्यसमा थुप्रै सुझावहरू हामीले राख्ने गरिएको छ। ती सुझावहरूको कार्यान्वयनको पाटो माननीय मन्त्रीज्यूले एकदम प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एकदम धन्य आभार व्यक्त पनि गर्न चाहन्छु नेपाल सरकारलाई र सञ्चार तथा सूचना प्रविधि माननीय मन्त्रीज्यूलाई। र तर त्यति साह्रै अझै त्यो कार्यान्वयनको प्रयास चाहिँ अझै उल्लेखनीय रूपमा हुन नसकेको कारणबाट अलिकति सूचनाको हकलाई अझै प्रभावकारी बनाउन त्यसतर्फ चाहिँ योगदान पुगोस् भन्ने अनुरोध समेत मैले यहाँ गर्दछु। र सूचनाको हकको कार्यान्वयनलाई प्रभावकारी बनाउन र नागरिक तहसम्म पुर्याउन थप प्रयासहरू गर्न आवश्यक छ। र यस सन्दर्भमा अघि नेपाल पत्रकार महासङ्घका सभापतिज्यूले व्यक्त गरेको विचारसँग मेरो एकदमै सहमति छ। यो हामीभन्दा अगाडिको राष्ट्रिय सूचना आयोगका पूर्व आयुक्त अहिले यहाँ किरण पोखरेलज्यू हुनुहुन्छ, उहाँहरूको बेलामा एउटा नागरिक जागरणको रूपमा एउटा चाहिँ ठुलो एउटा अभियान सुरु गर्नुभएको थियो। त्यो अभियानलाई हामीले निरन्तरता दिएको छौँ, तर त्यो अभियानको अझै कार्यान्वयन गर्नलाई चाहिँ थुप्रै स्रोत साधनको आवश्यकता पर्ने भएको हुनाले हामीले जुन रूपमा हामीले चाहेको हो त्यो रूपमा हुन नसके तापनि त्यो अभियानले योगदान पुर्याएको छ भन्ने हाम्रो विश्वास छ। किरण पोखरेल सरलाई चाहिँ हाम्रो तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु यस बेलामा। त्यस्तै गरेर यो सूचनाको हकको लागि चाहिँ यो नेपाल पत्रकार महासङ्घ र सूचनाको हकको लागि राष्ट्रिय महासङ्घका चाहिँ केन्द्रदेखि जिल्लासम्म प्रदेशसम्म सबैतिर रहेका इकाइहरू निकायहरू सबै सूचनाको यो प्रचार प्रसार गर्न र सूचनाको हकको लागि कार्यान्वयन गर्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यसका लागि राष्ट्रिय सूचना आयोग, नेपाल पत्रकार महासङ्घ र यो सूचनाको हकका लागि राष्ट्रिय महासङ्घप्रति आभार व्यक्त गर्दछ र आगामी दिनमा पनि त्यो सहयोग प्राप्त भइरहन्छ भन्ने हामीले विश्वास लिएका छौँ। राष्ट्रिय सूचना आयोगले गर्ने कामहरूलाई अझ प्रभावकारी बनाउन, अलिकति चाहिँ यसलाई सजिलो बनाउनका लागि हामीलाई चाहिँ यो कामहरू गर्नका लागि यो र विभिन्न नागरिक तहमा पनि थुप्रै निकायहरूले सूचनाको हक सम्बन्धी कार्यक्रमहरू गरिरहेका छन्। त्यो एकदमै हाम्रो लागि सराहनीय छ। र त्यस्तै गरेर यो एकाउन्टेबिलिटी ल्याबले चाहिँ सञ्चालन गर्ने आरटिआई युथ क्याम्प र विभिन्न स्थानीय तह तहमा भएका विभिन्न निकायहरूले गरिराख्ने कार्यक्रमहरू हाम्रो लागि एकदमै उत्प्रेरक बन्छन् भन्ने हाम्रो विश्वास छ। र हामीलाई कार्यक्रमहरू सञ्चालन गर्न, प्रकाशन गर्ने कार्यक्रममा हामीलाई सहयोग गर्ने युएसएआइडीले एसिया फाउन्डेसन मार्फत जुन सहयोग पुर्याउनु भएको छ त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र आजको यस विशेष समारोहमा हाम्रो अनुरोधलाई स्वीकार गरी प्रमुख आतिथ्यता ग्रहण र आफ्नो महत्त्वपूर्ण मन्तव्यका क्रममा सूचनाको हक बारेमा आफ्ना विचारहरू व्यक्त गरिदिनु भएकोमा नेपालको संविधानको संरक्षक पनि रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूमा आयोग व्यक्तिगत रूपमा मेरो तर्फबाट पनि र आयोग सम्पूर्ण परिवारको तर्फबाट सादर आभार व्यक्त गर्न चाहन्छु म यस अवसरमा। त्यस्तै गरेर हाम्रो अनुरोधलाई स्वीकार गरी विशिष्ट अतिथिका रूपमा कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आज यो कार्यक्रममै नेपाल पत्रकार महासङ्घका सभापतिज्यू र राष्ट्रिय सूचनाको हकका लागि राष्ट्रिय महासङ्घका अध्यक्षज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु भएकोमा आयोगको तर्फबाट धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सङ्घर्ष, त्याग र बलिदानका कारण प्राप्त मौलिक हकहरूमध्ये अत्यन्त महत्त्वपूर्ण मानिएको सूचनाको हकको प्रवर्धन र सम्वर्धन प्रचलनका लागि स्थापित राष्ट्रिय सूचना आयोगको 17औं स्थापना दिवसका अवसरमा म आयोग परिवार, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा हार्दिक शुभकामना व्यक्त गर्दछु। लोकतन्त्र सार्वभौम नागरिक र नागरिकको स्वतन्त्रताको सर्वोच्चता स्थापित गर्ने दर्शनबाट अभिप्रेरित व्यवस्था हो। सुसूचित नागरिक मात्रै सर्वशक्तिमान हुन्छ र उसको स्वतन्त्रताको सर्वोच्चता स्थापित हुन्छ भन्ने मूल मान्यता र दर्शनका आधारमा लोकतान्त्रिक व्यवस्थामा जनतालाई शासन प्रणालीबारे सबै सूचना जान्न पाउने मौलिक हकको व्यवस्था गरिएको हुन्छ। त्यही भएर हाम्रो संविधानको धारा 27 ले प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने मौलिक हकको व्यवस्था गरेको हो। लोकतन्त्रमा शासन प्रणालीलाई पारदर्शी तथा जवाफदेही बनाउने, बेथिति अन्त्य गर्ने, सुशासन कायम गर्ने, लगानीको सदुपयोग गरेर जनतामा सेवा प्रवाह वृद्धि गर्ने र यही व्यवस्थामा मात्र मेरो भविष्य सुरक्षित हुन्छ भन्ने लोकतन्त्रप्रति जनताको भरोसा जागृत गराउने उपयुक्त औजार सूचनाको हक हो। जनताले आफूले तिरेको कर कहाँ कसरी खर्च भइरहेको छ भनेर जान्न पाउने उनीहरूको स्वाभाविक हक पनि हो। सूचनाको हकले नागरिकको सशक्तिकरण मात्र होइन, सरकार लगायत सबै सार्वजनिक निकायलाई जिम्मेवार पनि बनाउँछ र सरकारले गरेका काम कारबाहीबारे जनतालाई सुसूचित पनि गराउँछ। यही पवित्र उद्देश्यसहित संविधानको त्यही व्यवस्था अनुसार सूचनाको हक सम्बन्धी ऐन 2034 जारी भई अहिले कार्यान्वयनमा आएको पनि झन्डै 18 वर्ष 2064 सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई अहिले कार्यान्वयनमा आएको पनि झन्डै 18 वर्ष भइसकेको छ। कानुन कार्यान्वयन भएको यो अवधिमा आयोग तथा सूचनाको हकका अभियन्ताहरूको अथक मेहनत र सार्वजनिक निकायका पदाधिकारी तथा कर्मचारीहरूको आफूलाई रूपान्तरण गर्दै लैजाने सोचबाट यसको कार्यान्वयनमा सन्तोषजनक अवस्था देखिए पनि संविधान र कानुनले राखेको पवित्र उद्देश्य पुरा हुने अवस्था अझै बनिसकेको छैन। अझै पनि कैयौँ नेपाली जनता आफ्नो यो मौलिक हकबारे अनभिज्ञ छन्।
यसका लागि सूचनाको हकको प्रभावकारी कार्यान्वयन जरुरी छ र यसमा आपूर्ति पक्ष जति संवेदनशील हुन आवश्यक छ त्योभन्दा बढी जनता आफै आफ्नो अधिकार प्राप्त गर्न तयार देखिउन् भनेर उनीहरूमा जागरण ल्याउन अत्यन्त आवश्यक छ भन्ने मलाई लाग्छ। संविधानको मर्म र कानुनको व्यवस्था अनुसार स्थापित आयोगले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको अवस्था देखिन्छ। आज मात्र चारवटा राष्ट्रभाषा मैथिली, अवधी, थारू र भोजपुरीमा प्रकाशित सूचना मागकर्ताका लागि सहयोगी पुस्तिकाका कारण बहुसङ्ख्यक नेपाली माझ सूचनाको हक पुर्याउन सहयोग पुग्ने विश्वास मैले गरेको छु। यसैगरी थप राष्ट्रभाषाहरूमा पनि यस्तो प्रकाशन गर्नु आवश्यक छ। सूचनाको हकको नियामक निकायका रूपमा स्थापित सीमित साधन स्रोत भएको आयोगबाट नागरिकमा आफ्नो अधिकारको प्रयोगको जागरण ल्याउने तथा कानुनको प्रभावकारी कार्यान्वयनको सबै जिम्मेवारी हो भन्ने ठान्नु उपयुक्त हुँदैन। यसका लागि सरकारको गम्भीर ध्यान जान जरुरी छ। विकास निर्माणमा नेपाली जनताको अर्थपूर्ण सहभागिता लोकतन्त्र सुदृढीकरणका लागि अत्यन्त आवश्यक छ। यसका लागि पारदर्शिता नै मुख्य विषय हो, जुन सूचनाको हकले नै प्रत्याभूत गर्नेछ। स्वाभाविक रूपमा सबै सूचना सार्वजनिक हुँदैनन्। कानुनमा व्यवस्था भएका अति संवेदनशील 5 प्रकारका सूचना संरक्षण गरेर राखिने विषयहरू पनि जनताकै हितका लागि हुन् भन्ने हामीले बिर्सनुहुन्न। अन्त्यमा पुरस्कृत अभियन्ता, सूचना अधिकारी र आयोगका कर्मचारीलाई हार्दिक बधाई दिँदै लोकतन्त्रको संस्थागत विकास, सुशासन प्रवर्धन तथा विकास निर्माणमा जनताको अर्थपूर्ण सहभागिताका लागि महत्त्वपूर्ण माध्यमको रूपमा रहेको सूचनाको हकको कार्यान्वयन थप प्रभावकारी बनाउन सकियोस् भन्ने कामना गर्दछु।
नेपालको संविधानको धारा 27 मा प्रत्येक नेपाली नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको व्यवस्था छ। यस संवैधानिक हकको प्रचलनको लागि सूचनाको हक सम्बन्धी ऐन 2064 मा व्यवस्था भए अनुसार सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलनका लागि राष्ट्रिय सूचना आयोग स्थापना गरिएको हो। विक्रम सम्वत 2065 वैशाख 22 गते स्थापना भएको आयोगले आजदेखि आफ्ना गरिमामय 16 वर्ष पुरा गरी 17औं वर्षमा प्रवेश गरेको छ। नेपाली नागरिकको सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्नका लागि, प्रवर्धन गर्नका लागि गठित यस आयोगले अहिलेसम्म निर्वाह गरेको भूमिकाप्रति नेपाल सरकारको तर्फबाट आभार व्यक्त गर्दछु। सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आयोगले आगामी दिनमा अझै बढी योगदान गर्नेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। सूचनाको हकलाई संविधानले मौलिक हकको रूपमा स्थापित गरेको छ। यसको मुख्य उद्देश्य नागरिकलाई सशक्त बनाउनु हो। जब नागरिकले आफूले खोजेको सार्वजनिक सरोकारका सूचना सहजै प्राप्त गर्छन्, त्यसको प्रयोगबाट उनीहरू सशक्त बन्छन्। नागरिकको सशक्तिकरण र सचेतताले लोकतन्त्र बलियो बनाउँछ। सार्वजनिक सरोकारका सबै क्षेत्रमा नागरिकको सहज पहुँच स्थापित गर्दै लोकतन्त्र बलियो बनाउने र दिगो शान्ति कायम गर्दै समृद्ध राष्ट्र निर्माण गर्ने कार्यभार पूरा गर्न पनि सूचनाको हकको प्रभावकारी कार्यान्वयन आवश्यक छ। संविधानको मौलिक हकको कार्यान्वयनका लागि सूचनाको हकको प्रवर्धनलाई बढाएर लैजानुपर्ने हुन्छ। यसमा सरकार दृढ र प्रतिबद्ध छ। हरेक सरकारी निकायमा जनताले मागेका सार्वजनिक सरोकारका सूचना प्रवाह गर्न सूचना अधिकारीको व्यवस्था गरिएको छ। सार्वजनिक सूचना सञ्चार माध्यमबाट प्रवाह गर्न प्रवक्ताको व्यवस्था गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले समेत यो अभ्यासलाई अगाडि बढाएका छन्। नागरिकले आफू बसेकै ठाउँबाट गुनासो गरेर सूचना माग्ने र सरकारी निकायको कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्यका साथ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत हेलो सरकार सञ्चालनमा छ।
सरकारी निकायहरूले कतिपय सूचना स्वतः सार्वजनिक गर्नुपर्ने हुन्छ भने कतिपय सूचना मागेपछि दिनुपर्ने हुन्छ। दुवै खाले सूचना प्रवाहलाई प्रभावकारी बनाउँदै सूचनाको हक जनताले सार्वजनिक निकायले मागेको बेला दिने ऐच्छिक होइन, नागरिकले मागेको बेलामा दिनै पर्ने अनिवार्य दायित्व हो भनेर स्थापित गर्नु आवश्यक छ। सूचनाको हकको महत्त्वपूर्ण उद्देश्य पारदर्शिता हो भने पारदर्शिताको उद्देश्य सुशासन हो। वर्तमान सरकारको मुख्य जोड सुशासन र सेवा प्रवाहलाई सबलीकरण गर्नेतिर केन्द्रित रहेकाले पनि सूचनाको हकको कार्यान्वयन सरकारको कार्य सम्पादन प्रभावकारी बनाउन पनि सहयोगी हुनेछ भन्ने हाम्रो विश्वास छ। सूचनाको हक लोकतन्त्र र जनताको दैनिक जीवनसँग जोडिएको महत्त्वपूर्ण आधारस्तम्भ भए पनि जनस्तरमा अझै यस सम्बन्धी सचेतनाको अभाव देखिन्छ। सूचनाको हकको सही कार्यान्वयन गर्न जनस्तरमा यसबारे व्यापक जनचेतना जागृत गर्न आवश्यक छ। सार्वजनिक निकायले सम्पादन गरेका कार्यलाई परीक्षण गर्ने, आवश्यक परे त्यसपछि प्रश्न उठाउन पाइन्छ भन्ने तथ्य आम नागरिकमा स्थापित गर्नु आवश्यक छ। यसका लागि राष्ट्रिय सूचना आयोगले अझ बढी नागरिक तहसम्म पुगेर काम गर्नेछ भन्ने पनि विश्वास रहेको छ। सरकारले सिधै प्राप्त गर्न नसक्ने जनताका गुनासा, व्यथिति र अनियमितता लगायतका सूचनाहरू सञ्चार माध्यमबाट सार्वजनिक भएपछि त्यसलाई आधार मानेर अनुसन्धान र कारवाही प्रक्रियामा सरकारले तदारुकता देखाउँदै आएको छ। सूचनाको हकको प्रवर्धनका लागि अग्रणी भूमिका निर्वाह गरिरहेका आम सञ्चारका माध्यमको भूमिकाप्रति पनि म यो अवसरमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनका लागि राष्ट्रिय सूचना आयोगसहित सरकारहरूले दिने गरेका सुझावप्रति सरकार गम्भीर छ। नेपाल सरकार र सूचना तथा सञ्चारसँग सम्बन्धित विभिन्न निकायहरूलाई सूचनाको हकको संरक्षण र सम्वर्धनका लागि आवश्यक सुझाव दिने वा सिफारिस गर्ने दायित्व समेत राष्ट्रिय सूचना आयोगको भएकाले आयोगबाट आउने सुझाव वा सिफारिस कार्यान्वयनका लागि सरकारको तर्फबाट म यस अवसरमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सार्वजनिक सूचनाको अद्यावधि र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अगाडि बढाउन हामी प्रतिबद्ध छौँ। सङ्घीयताको मर्म अनुरूप सूचनाको हकलाई कार्यान्वयन गर्न कानुन पुनरावलोकन आवश्यक रहेको र प्रदेश तथा स्थानीय तहमा तदनुकूल कानुन नबनेको गुनासो पनि आइरहेकै छ। यसमा सरकारले आवश्यक अध्ययन गरी सहजीकरण पनि गर्नेछ। सूचनाको हकको कार्यान्वयनलाई प्रभावकारी बनाउन अन्तर मन्त्रालय प्रवक्ता र सूचना अधिकारीहरूको सञ्जाल बनाई सूचना प्रवाहलाई प्रभावकारी बनाउने लगायतका आयोग तथा जनस्तरबाट प्राप्त सुझावहरू मननयोग्य छन् र सरकारले यसका लागि पहल गरिरहेको छ। सूचनादाताको सुरक्षाको सवालमा पनि सरकार संवेदनशील छ। जनताले सूचनाको माग गर्नुको अर्थ सरकारी अधिकारीहरूलाई झन्झट दिन नभएर सरकारी सेवा प्रवाहलाई पारदर्शी बनाउनका लागि हो। जनताले चाहेको सूचना सहज रूपमा प्राप्त नगरेसम्म सम्बन्धित अधिकारीहरू दण्डित हुने कानुनी व्यवस्था समेत पनि भएकाले आफूले चाहेका सार्वजनिक महत्त्वका सूचना ढुक्क भएर माग्न पनि आजको यो सूचना यसको यो वार्षिकोत्सवको अवसरमा म आम जनसमुदायमा पनि अपिल गर्न चाहन्छु। र फेरि पनि अन्त्यमा राष्ट्रिय सूचना आयोगको स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र सूचनाको हक सम्बन्धी जुन व्यवस्था छ त्यो व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्नको लागि हामी सबै सरकारहरूको भूमिकाप्रति पनि ध्यानाकर्षण गराउँदै सरकार यसतर्फ प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु।
यो रमणीय स्थानमा आएर यत्रो निर्माण, यत्रो सजावट, अझ यसलाई धेरै बनाउने कार्य रहेको देख्दाखेरिमा मेरो मन अत्यन्त प्रसन्न भयो। आज यहाँ आएर बद्रीनाथको दर्शन गरेँ। म 8-10 महिना अगाडि केदार र बद्री जाने मौका पाएँ। केदार र बद्री गएको मानिसले आफ्नै राष्ट्रमा यस्तो सुन्दर ठाउँमा बद्रीनाथको दर्शन पाउँदा मेरो मन हर्षले गदगद भयो। साथीहरू, यो राष्ट्र कुनको बुद्धिले धर्मनिरपेक्ष बनायो। म त्यो कल्पनै नगर्ने कुबुद्धि कसले कहाँबाट आयो भन्न सक्दिनँ। तर आज यो मुलुक पुनः हिन्दू राष्ट्र हुनुपर्छ भन्ने भावना हामीमा मात्र होइन, तपाईहरूमा मात्र होइन, अधिकांश नेपाली काङ्ग्रेसको सदस्यमा पनि फैलिएको यो देख्दा म अति प्रसन्न छु। साथीहरू, यो रमणीय स्थानमा तपाईहरूको योगदान, हाम्रो गुरुजीको योगदान, यहाँको अध्यक्षको योगदान, सम्पूर्ण मानिसको योगदानले गर्दा यति प्रगति भएको। यो प्रगति झन्झन बढोस्। तपाई हामीहरूको सम्पूर्णको प्रतिबद्धताले यो मुलुक फेरि हिन्दू राष्ट्रै भएर छोडोस्। यो भावना तपाईहरूको सामुन्ने राख्न यही कुरा एकचोटि बताउँ भनेर तपाईँहरूको अगाडि हाजिर भएको छु। साथीहरू, यो मुलुक, यो सुन्दर मुलुक, म धेरै संसारको मुलुक घुमेको छु, नेपालभन्दा राम्रो मैले कहीँ मुलुकै देखेको छु। यो सुन्दर राष्ट्रलाई, देव देवताको आशीर्वाद प्राप्त राष्ट्रलाई हिन्दू नबनाई सनातन धर्म सम्पूर्णको एकताबद्ध हिन्दू राष्ट्र नबनाई यो मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले त्यो अठोट, त्यो संकल्प पुरा गर्न तपाई हामी मात्र होइन, सम्पूर्ण राष्ट्र लाग्नुपर्छ। एक दिन न एक दिन यो राष्ट्र पुनः हिन्दू राष्ट्र भई छाड्छ भन्ने।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सङ्घीय संसदीय दलको 10औं पूर्ण बैठक आज बिहान 11 बजेदेखि बसेर अहिले भर्खरै सम्पन्न भएको छ। खास गरेर यो बैठक मुख्य गरेर यो आर्थिक वर्ष जो चलिरहेको छ यसको अनुभवहरूसहित लिएर आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र त्यो नीति तथा कार्यक्रमका आधारमा बजेट कसरी निर्माण गर्ने त्यो बारेमा हाम्रो दलका मान्य सदस्यहरूसँग मान्य अर्थमन्त्रीज्यूले सुझाव लिने, यसका साथसाथै नीति कार्यक्रममा ल्याउनु पर्ने विषयवस्तुहरू केही छन् भने त्यसलाई पनि सुझाव लिने गरेर मुख्य रूपमा यो बैठकको आयोजना गरिएको हो। यो बैठकमा हाम्रो दलका नेता, हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले बैठकको सुरुवात गर्दै उहाँले हाम्रो दलको बैठकलाई अहिलेको नीति कार्यक्रम र अहिलेको बजेट कसरी चाहिँ अगाडि बढ्छ र त्यसका लागि के के चाहिँ गर्नुपर्छ, सरकार चाहिँ कसरी सोचिरहेको छ भन्ने बारेमा निर्देश गर्नुभयो र उहाँले यो बैठकलाई अब अर्थमन्त्रीज्यू लगायत अरू सबै मन्त्रीज्यूहरूसहित बसेर हाम्रो दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुने मान्य मन्त्रीज्यूहरू र हाम्रो दलका सबै मान्य सदस्यहरूसँग अन्तर्क्रियासहित गरेर सुझाव लिन निर्देशन गर्नुभयो र कामको कारणले गर्दा उहाँले आफ्नो निर्देशन सकेर उहाँ बैठकबाट जानुभयो र हामी अहिलेसम्म बसेका छौँ।
खास गरेर यो जो बजेट छ, विगतका बजेटहरूबाट, विगतका नीति कार्यक्रमबाट पाठ लिँदै अब यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा दुई तीनटा विषयवस्तुमा निर्देशन गर्नुभएको छ। एउटा खास गरेर उत्पीडित चाहिँ गरिबहरूलाई हामी कसरी उकास्न सक्छौँ, एउटा विषयवस्तु यो छ भने सुशासन, समृद्धि र सामाजिक न्यायको कुरा यो सरकारले सुरुदेखि नै जसरी उठाएको छ त्यसलाई मध्यनजर गरेर नीति कार्यक्रम कसरी ल्याउने, बजेट कसरी अगाडि बढाउने, अर्को यो विषयवस्तुमा फोकस छ भने सँगसँगै हाम्रो देशमा भएका र जो राष्ट्रिय स्तरका इन्डेक्सहरू छन् विभिन्न चाहिँ सेक्टरका, ती इन्डेक्सहरूमा सबभन्दा पछाडि को को परेका छन् तिनीहरूलाई फेरि माथि कसरी उठाउन सकिन्छ यो बारेमा पनि सुझावहरू केन्द्रित गरिदिनुहोस्, सुझावहरू चाहिँ दिनुहोस् भनेर भन्नुभएको छ। त्यस्तै अब अहिले यसरी हेर्दा राष्ट्रिय रूपमा मधेसका चाहिँ पनि अझ यो हुलाकी राजमार्ग आसपास लामो समयदेखि पनि त्यहाँको समग्र विकास, समग्र इन्डेक्स माथि उठ्न सकिरहेको छैन कर्णाली। अब यस्तै गरेर दलित, उत्पीडित चाहिँ अल्पसङ्ख्यक जातिहरू र अलि दुर्गममा भएकाहरूको चाहिँ समग्र विकास जसरी हुन सकिरहेको छैन, यो बारेमा फोकस हुने गरेर तपाईँहरूले सुझावलाई केन्द्रित गरिदिनुहोस् भनेर राख्नुभएको छ भने अर्को उत्पादन र उत्पादकत्वको वृद्धिका विषयवस्तु र सँगसँगै रोजगारी सिर्जनाका कुराहरूमा जोड गर्ने गरेर तपाईँहरूले नीति कार्यक्रम र बजेट केन्द्रित गर्ने गरेर आफ्नो सुझाव केन्द्रित गरिदिनुहोस्। र यसका साथसाथै समाजका विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, विभिन्न चाहिँ जनवर्गका चाहिँ बीचमा, जनताका बीचबाट सुझावहरू प्राप्त भइरहेका छन्। ती सुझाव सबैलाई पनि मान्य सदस्यहरूले आफ्नो ठाउँमा भएका पार्टीका माध्यमबाट ती सुझावहरूलाई केन्द्रित गरिदिनुहोस्, जसका कारणले गर्दा वास्तवमा जनतामा जुन किसिमको चाहिँ एउटा अपेक्षा छ र देशको विकास अगाडि बढ्न सकेन भन्ने खालको एउटा जुन चाहिँ ऊ पनि आइरहेको छ, यो विषयवस्तुलाई विश्वासमा परिणत गर्नको लागि हामीले अघिल्लो आर्थिक वर्षको बजेटकै बेलामा जसरी सबैसँग सल्लाह गरेर मात्रै चाहिँ बजेट केन्द्रित गर्ने भनेका छौँ, यसमा चाहिँ ध्यान दिनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन गर्नुभयो। त्यसैका आधारमा हाम्रो दलमा रहनुभएका मान्य मन्त्रीज्यूहरूले हामीले यसरी यसरी सोचेका छौँ भन्ने विषयवस्तुहरू पनि राख्नुभयो र यसका साथसाथै समस्याहरू के के छन् भन्ने विषयवस्तु पनि राख्नुभयो। र खास गरेर चाहिँ अहिलेको जो आर्थिक अवस्था छ, बजेटको अपर्याप्तता छ र माग अत्यधिक, विकासको लागि बजेटको माग अत्यधिक हुने तर फेरि भाँडोमा भइरहेको रकम थोरै छ, यसलाई पनि अझ व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने बारेमा सुझाव दिनुहोस् भनेर भन्नुभयो। र हाम्रो दलमा भएका बैठकमा उपस्थित सबै मान्य सदस्यहरूले आफ्नो सुझाव केन्द्रित गर्नुभएको छ, दिनुभएको छ र यसरी नै हामीले यो विषयहरूलाई टुङ्ग्यायौँ। यसका साथसाथै अब 28 गतेदेखि हाम्रो यो अधिवेशनको चाहिँ चौथो अधिवेशन सुरु हुँदैछ। यसलाई चाहिँ अझ व्यवस्थित, यसलाई अझ प्रभावकारी कसरी बनाउने र विधेयकहरूलाई चाहिँ विषयगत समितिहरूमा पारित गर्नको लागि पनि अझ हामीले जोड गर्नुपर्छ, त्यहाँ भएका समस्याहरूलाई पनि हल गर्नुपर्छ भन्ने विषयवस्तु भएको छ। यति भइसकेपछि मान्य सदस्यहरूका सबै विषयवस्तुहरू चाहिँ केन्द्रित गर्ने, लिखित रूपमा पनि केन्द्रित गर्ने भन्ने कुरा भएको छ। अब खास गरेर मान्य सदस्यहरूले के कसरी बढाउन सकिन्छ भन्ने बारेमा सुझावहरू केही केन्द्रित गर्नुभएको छ। एउटा राजस्व चुहावटलाई कसरी व्यवस्थित गर्ने, अर्को सँगसँगै हाम्रा विभिन्न क्षेत्रबाट हाम्रा चाहिँ प्राकृतिक स्रोत साधन, चाहे त्यो वनसँग सम्बन्धित होस्, चाहे चाहिँ जडीबुटीसँग सम्बन्धित होस्, चाहे अन्य क्षेत्रसँग सम्बन्धित होस्, हामीले तिनको अधिकतम सदुपयोग कसरी गर्ने र यसबाट मात्रै हामीले राजस्व वृद्धि गर्नुपर्छ। राजस्व वृद्धि गरिसकेपछि मात्रै अनि फेरि हाम्रो यो बढ्दै जान्छ भन्ने बारेमा सुझावहरू केन्द्रित भएको छ। अब आजको बैठकमा विषयवस्तु त्यो त थिएन, तर फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले के विषयवस्तु भन्नुभयो भने अब संसद त गर्ने बेलामा अवरुद्ध नै रहिरहेको थियो। यस कारणले हामी अहिले भएको समीकरणमा रहेका नेताहरूसँग पनि छलफल गरिरहेका छौँ र प्रमुख प्रतिपक्षी दल लगायत अन्य प्रतिपक्षी दलहरूसँग पनि हामी यो 28 भन्दा अगाडि नै छलफल गरेर यसलाई एउटा निकास निकालेर अगाडि बढ्छौँ भन्ने विषयवस्तुमा राख्नुभएको छ।